हस्, धन्यवाद। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। ओम श्री गणेशाय नमो नमः। नमस्कार नारायण। दैनिक सञ्चालित भक्ति सत्सङ्ग कार्यक्रममा उपस्थिति हुनुभएका श्रद्धेय भीम प्रसाद गुरुजी लगायत सम्पूर्ण भक्तजनलाई हार्दिक स्वागत गर्दछु। आजको आध्यात्मिक युवा जागरण सत्सङ्गमा म कोपिला देवकोटा, नेपाल घर चितवन हो भने हाल इजरायलको खदेराबाट यो आवाज दिइरहेको छु र आजको आध्यात्मिक युवा जागरण कार्यक्रम प्रस्तोता मोनिका शर्माज्यूलाई कार्यक्रम सञ्चालन गर्न अनुमति दिँदै म कोपिला देवकोटा प्राविधिकमा बसेर यहाँहरूको सहयोग गरिरहनेछु। धन्यवाद।
गुरुजीहरूलाई स्मरण गर्दै उहाँहरूको चरण कमलमा कोटी कोटी वन्दना गर्दै देश देशान्तरबाट हाम्रो यस कार्यक्रमलाई माया गरेर पाल्नुहुने समस्त सनातन हिन्दू धर्मावलम्बीहरू, तमाम सज्जन वृन्दहरू तथा फेसबुकबाट लाइभ सुनेर वा हेरेर बसिरहनुभएका श्रोता दर्शक मित्रहरू लगायत प्रत्यक्ष स्काइप कन्फरेन्स कलमा उपस्थित हुनुहुने श्रद्धालु भक्तजन, यहाँहरू सबैलाई नमस्कार भन्दै कार्यक्रम आध्यात्मिक युवा जागरणमा हार्दिक स्वागत गर्दछु। आज मिति 2073 साल कार्तिक 4 गते बिहिबार, तदनुसार इस्वी सम्मत 2016 अक्टोबर 20 थर्सडे। हिन्दू जागरण युवा संघ इजरायल परिवार विभिन्न आध्यात्मिक वस्तुहरूको साथमा उपस्थित भइसकेको जानकारी गराउँदै आज यस कार्यक्रम प्रस्तोताको रूपमा उपस्थित भएकी छु म मोनिका शर्मा र मलाई प्राविधिकमा बसेर साथ दिइरहनु भएको छ कोपिला देवकोटा ज्यूले। यहाँलाई हिन्दू जागरण युवा संघ इजरायल परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। कार्यक्रम आध्यात्मिक युवा जागरण जसरी मानिसमा भौतिक उन्नति र विकासमा तीव्र आकांक्षा र उत्सुकता हुन्छ, त्यस्तै आत्मिक र बौद्धिक चेतनाको वृद्धि समान्तर रूपले होस् भन्ने धारणाले सुरु गरिएको हो। हाम्रो यस कार्यक्रमको मूल उद्देश्य भनेको धर्म परिवर्तनमा रोक लगाई आफ्नो मौलिक धर्म, संस्कार र संस्कृति रक्षा तथा सम्वर्धन गर्नु हो। त्यसैले आउनुहोस् सज्जन वृन्दहरू, तपाईँ हामी सबै मिली यो अभियान सफल पारौँ। कार्यक्रम आध्यात्मिक युवा जागरण धर्म, संस्कार, संस्कृति यिनै विषयमा सेरोफेरोमा रहेर विभिन्न देश देशान्तरबाट हामीले व्यक्तित्वहरूलाई निम्ताउने गरेका थियौँ भने आज हामी गरेका थियौँ र उहाँहरूको विचार विमर्शहरू यहाँहरू समक्ष पुर्याएका थियौँ भने आज हामी स्काइप कन्फरेन्स कलमा उपस्थित हुनुहुने श्रद्धालु भक्तजनहरूबाट नै उहाँहरूको प्रस्तुति अगाडि बढाउनेछौँ। त सज्जन वृन्दहरू आफ्नो प्रस्तुतिको साथ तयारीमा रहनुहोला भन्दै अनुरोध गर्दछु। यसै गरी कार्यक्रम अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो कार्यक्रम दुई भागमा विभाजन गरिएको छ। पहिलो चरणको कार्यक्रम अन्तर्गत सदा चाहिँ ज्ञान रूपी प्रवचन श्रवण गर्नेछौँ। त मित्रहरू, यहाँहरू सबैले कार्यक्रम अवधिभर माइक्रोफोन म्युट गरेर कार्यक्रमलाई शान्त वातावरण बनाई साथ दिनुहुनेछ र सदा चाहिँ ज्ञान रूपी प्रवचनको ज्ञानी र तृप्त पार्दै आउनुभएका श्रद्धेय गुरु भीम प्रसाद पौडेलज्यूलाई स्वागत गर्न चाहन्छु। आजको आध्यात्मिक युवा जागरण कार्यक्रममा नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्दछु भीम प्रसाद पौडेलज्यू, श्रद्धेय गुरु।
धेरै धेरै धन्यवाद कार्यक्रम प्रस्तोता मोनिका शर्माजी। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरण कमलेभ्यो नमः। माता पिता चरण कमलेभ्यो नमः। गजाननं भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीकृष्णाय वयं नुमः। श्रीकृष्णाय वयं नुमः। परब्रह्म परमात्माको चरण कमलमा कोटिशः प्रणाम गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हिन्दू धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरू, साथै कार्यक्रम सञ्चालिका प्रमुख कोपिला दिदीज्यू, यहाँहरू सबैलाई नमन गर्दै आजको विशेष कार्यक्रम आध्यात्मिक युवा जागरणद्वारा प्रस्तुत यो कार्यक्रममा सदा झैँ आज पनि सत्सङ्गको यो सरितामा केही आध्यात्मिक, केही लघु सूक्तिहरू जो भौतिक जगतका लागि पनि त्यति नै महत्त्वपूर्ण छन् जति कि आध्यात्मिक विचारका लागि, यिनै कुराहरू लिएर आज म तपाईहरूको समक्ष उपस्थित भएको छु। विगत धेरै लामो समयदेखि, अब यसलाई लामो समय नै भन्नुपर्छ, युवा शक्तिद्वारा प्रस्तुत यो बिहिबारको विशेष कार्यक्रमले एउटा जनमानसमा एउटा अर्कै प्रकारको ओज, तेज या भनौँ प्रभाव छोड्दै आइरहेको छ र यसले प्रस्तुत गरिरहेको छ त्यो भाव। यसमा नयाँ नयाँ तरिकाबाट कार्यक्रमलाई अत्याधिक रोचक र मन प्रफुल्लित बनाउने विचारहरू लिएर बहिनीहरू भाइहरू यहाँ प्रस्तुत भइराख्नु भएको छ। यसले विशेष सन्देश के दिन्छ भने युवाहरूमा जुन जोस छ, जुन जागर छ, जुन शक्ति छ, त्यसको समुचित प्रकारले यदि प्रयोग हुने हो भने कस्तै कठिन या भनौँ कस्तै बिरलै नदीलाई पनि त्यसको धार मोड्न सकिन्छ। यो शक्ति छ। स्वामी विवेकानन्द युवाप्रति धेरै नै आशान्वित रहनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो कि एउटा युवा सजग भयो भने, सजगको तात्पर्य त्यो युवाले आफूलाई पहिचान्न सक्यो भने, आफूलाई आफ्नो भित्तिक जुन क्षमता छ, ज्ञानम चेतनायम निहितम, ज्ञानको जुन परम भण्डार छ, ज्ञान खोज्न, अध्ययन गर्नु र ज्ञान प्राप्त गर्नु र आफ्नो अन्तर्हृदयभित्र भएको ज्ञानलाई जगाउनु, त्यो जगाउने जुन तत्व छ, जुन भाव छ, त्यो युवाहरूमा विद्यमान हुन्छ। ज्ञानको अपार भण्डार हरेक व्यक्तिमा विद्यमान हुन्छ। दियो छ, बाती छ, तेल पनि छ, परन्तु त्यसमा अग्नि प्रज्वलित गरिदिने कुनै एउटा माध्यम हुनुपर्दछ, भयो भने त्यो सबैतिर हुन पुग्दछ। प्रकाश स्वरूप, ज्ञान स्वरूप प्रकाश त्यसले फेरि चारैतिर फैलाउन पुग्दछ। त्यसैले युवाको यो कार्यक्रमले यसले के प्रेरणा लिनु पर्दछ या दिन्छ पनि समाजलाई भने, युवा शक्तिको त्यो जोस र जागर जुन सुप्त अवस्थामा प्राय हराइसकेको छ अहिलेको समयमा, सजिलै मोड्न सकिँदैन। यो चञ्चल एउटा पनि पन हुन्छ यो समयमा, परन्तु त्यसले सही दिशा र दर्शन पायो भने, वैदिक दर्शन इत्यादिको कुरा पायो भने त्यसले धेरै ठुलो काम गर्न सक्छ। तर यो विगत केही लामो समयदेखि हिन्दू जागरणका यी युवा वर्गहरूले सतत प्रयास गर्दै आइरहेका छन् र त्यो दिव्य अनुभूतिको आभा पनि हामीलाई अन्तर्हृदयमा महसुस अनुभूति भइरहेको छ। त्यसैले म सदैव उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँहरूबाट म प्रेरित पनि भएको छु। आज हामी यसै कार्यक्रम अन्तर्गत विशेष गरेर सत्सङ्ग या हिन्दू धर्म सम्बन्धित कुराहरू त अनेका अनेक प्रकारले या अनेका अनेक विद्वान महानुभावहरू यो मञ्चमा, यो पवित्र मञ्चमा उपस्थित भएर ज्ञान गुणका कुराहरू भनि नै राख्नु भएको छ। हामी सबैले श्रवण गरिरहेका छौँ। आजको प्रमुख विषय सत्सङ्गको विषयमा केन्द्रित र अलिकति समय प्राप्त लघु सूक्तिहरू जुन हाम्रो दैनिक जीवनका लागि अत्याधिक उपयोग छन्, त्यसमा हामी चर्चा गर्नेछौँ। योभन्दा पनि पूर्व आज नेपालमा विश्व हिन्दू महासङ्घद्वारा आयोजित विराट हिन्दूको एउटा ठुलो सभाको आयोजना भएको छ। यसलाई अनेका अनेक प्रकारको दृष्टिकोणबाट पनि विद्वत वर्गहरूले यसको के हो भने कि यस्तो समयमा, यस्तो परिस्थितिमा एउटा यस्तो प्रकारको सम्मेलन हुनु, चाहे त्यो सबैको शुभकामना थियो र हार्दिक इच्छा पनि थियो कि हामी सबै एकत्रित भएर एक स्थानमा उपस्थित भएर त्यो शङ्खनाद, त्यो शङ्खध्वनि प्रस्फुटन भएको भए जुन स्वर्णमा सुगन्धको आभास हामी सबैलाई हुन्थ्यो होला, परन्तु स्वर्ण स्वर्णै छ, अहिले सुगन्धको आभास हुन सकेन। फेरि पनि हामी सबैको शुभकामना या शुभेच्छा या हाम्रो आन्तरिक हृदयको पवित्र भाव त्यो कार्यक्रम सफल होस्। सत्सङ्ग हामी गर्दछौँ या हामी यो सत्सङ्गमा उपस्थित हुन्छौँ अनि यो सत्सङ्गको जुन मनोभाव छ, जुन विचार छ अनि यसको जुन धारा छ, यसले सबैको हृदयलाई सिंचित गर्दछ, भिजाउँदछ त्यो पवित्र भावले। परमात्माको नाम नि वास्तवमा सत हो। सतको तात्पर्य सत्य, सत्यव्रतम सत्य परम सत्यम सत्यस्य सत्यम मृत सत्य नेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्न। जो त्रिकालाबाधित भूत भविष्य वर्तमानमा जुन सत्य स्वरूप छ, सत्य के हो? सत्य त्यो एउटा अनुभूतिको आभास हो जसलाई हामी प्रत्यक्ष स्वरूपले देख्न नसकेर अन्तर्हृदयबाट सुमधुर भावबाट त्यसलाई अनुभूति र अनुभव गर्न सक्दछौँ, त्यो नि सत्य हो। अनेका अनेक नाम या स्तुति, संस्तुति या भाव विचार, कविता, लय इत्यादिद्वारा त्यसको व्याख्या र प्रशंसा गरिएको छ मानव या विद्वानहरूद्वारा। परमात्माको नाम सत हो। योभन्दा अझ अगाडि जाने हो भने परमात्माको नि नाम सच्चित अनि आनन्द पनि हो। चित्त र आनन्दको विषयमा अहिले हामी नगएर केवल सतको विषयमा चर्चा गरौँ। निरन्तर स्वरूपले परमात्मामा चिन्तन हुने जुन मनोभाव अन्तर्हृदयमा जुन माहौलले, जुन वातावरणले प्रकट गराउँछ, त्यो स्थान या त्यो परिधि या परिवेशको नाम नि सत्सङ्ग हो। परमात्मासँग निरन्तर सङ्गत गर्नु या त्यो वातावरणमा निरन्तर लागिरहनुलाई नै सत्सङ्ग भनिन्छ। सत्यको सङ्गत यानि त्यो परब्रह्म परमात्मा जसलाई हामी अनुभव गर्दछौँ, अनुभूति गर्दछौँ, या शास्त्र नेति नेति न यति इति नेति, त्यसको यति मात्र होइन, कति हो कति प्रशंसा महिमा, सुरेश शेष महेश गणेश, यी यस्ताले पनि सहस्र उसले पनि व्याख्या गर्न नसक्ने, गर्न सकेका छैनन्। त्यस्तो कति हो कति, त्यो सत्य स्वरूप भावको जहाँ निरन्तर सदैव चिन्तन हुन्छ, त्यसमा विचार हुन्छ, मनन हुन्छ, अनि त्यो चिन्तन अनि विचार अनि मननबाट त्यहाँबाट जुन शुद्ध स्वरूप एउटा भाव प्रस्फुटन भएर जब बाहिर आउँछ अनि त्यसको अनुभूतिले जब हाम्रो अन्तर्हृदयमा स्पर्श गर्छ, त्यो स्पर्श गर्नुको भाव, मधुर भाव नै परमात्मासँग मिलन हुनु हो। मित्रहरू, तपाईँ लाख प्रयास गर्नुहोस्, मन्दिरमा करोडौँ बत्ती जलाउनुहोस्, भावना शुद्ध भएन भने त्यो अनुभूति कहिले जीवनमा हुन सक्दैन। यो वैज्ञानिक या मनोविज्ञानको भाव पनि हामीले आध्यात्मिकका साथ साथ हामीले बुझ्ने प्रयास जीवनमा गर्नुपर्दछ अनि त्यसको अनुभूति हामीलाई हुन्छ। तर सधैँ अभिन्न भावपूर्वक परमात्मासँग सङ्गत भए तापनि जबसम्म हामीभित्र भ्रमको अस्तित्व रहिरहन्छ नि, त्यस समयसम्म उहाँसँग साक्षात्कार कहिले पनि हुँदैन, कुनै कालमा पनि हुँदैन, धेरै कठिन छ। यानि कि त्यो सत्सङ्ग स्वरूप सरितामा, गङ्गा जमुना सरिताको स्वरूप त्यो सङ्गममा जबसम्म परमात्मासँग या त्यो तत्त्वसँग या त्यो भावसँग या त्यो माहौलसँग जबसम्म शङ्का रहित, जबसम्म हामीमा शङ्का रहन्छ, सन्देह रहन्छ, तबसम्म तारतम्य या स्थापित त्यो भाव हुन सक्दैन। अनि स्थापित भाव नभएपछि त्यो मधुर सुगन्धित रसस्वादन आनन्द प्रदान गर्ने जुन भाव हाम्रो अन्तर्हृदयमा प्रकट हुँदैन। अनि त्यो प्रकट नहुनु नि परमात्मासँग भेट नहुनु। परमात्मा भनेको अनुभूति र अनुभवको विषय हो। जबसम्म यो अनुभूति र अनुभव अन्तर्हृदयमा हामीले जागृत गर्न सक्दैनौँ, तबसम्म कहिले पनि परमात्माको अनुभूति हुनेवाला छैन। ध्रुवजीलाई जब जंगलमा या आरण्यमा जब उहाँले तपस्या व्रत या एकनिष्ठ चित्त, भागवतमा भनिएका कुराहरू त कथ्यते इति कथा जुन भनिएका कुराहरू छन् त्यो नि कथा हो। इतिहास जो व्यतीत भइसक्यो, इतिहास इति इतिहास जो भनियो, जो बुझाइयो त्यही नै इतिहास हो। कथाहरू जुन भनिए, आखिर यसलाई फेरि किन सुन्ने, यसलाई फेरि किन मनन गर्ने, आखिर भयो गयो सक्यो। परन्तु हमेसा जीवनको, मानव जीवनको एउटा सिद्धान्त छ या मानव जीवनको मनोभावको एउटा व्यथा कथा र एउटा प्रक्रिया छ। शृण्वन क्रीडन संस्मरणश्च चिन्तयन। जबसम्म सुन्नुहुन्न, सुन्नुहोस् पहिला, सुने पश्चात, सुने पछाडि ग्रहण, त्यसलाई ग्रहण गर्ने, त्यो भावलाई ग्रहण गर्ने प्रयास गर्नुहोस्। ग्रहण गरे पश्चात संस्मरणश्च, त्यसलाई स्मरण पनि हामीले गर्नुपर्दछ, त्यो भावलाई, त्यो विचारलाई। अनि स्मरण भइसकेपछि चिन्तन त्यहाँ हाम्रो स्थापित हुन्छ। त्यो परम तत्व परमात्माको जुन प्रत्यक्ष दर्शनको हामी कुरा गर्दैछौँ नि, त्यो प्रत्यक्ष दर्शनको अनुभूति र अनुभव तपाईँले हामीले यो माहौलबाट, सत्सङ्गको माहौलबाट अनुभूति र प्राप्त गर्न सक्नुपर्दछ। जबसम्म हामीले आफ्नो अनन्य प्रेम भाव वा भक्तिका माध्यमद्वारा परमात्मालाई प्रसन्न बनाउन सक्दैनौँ, भक्ति स्वरूप प्रसन्न चित्तको भाव जबसम्म अन्तर्हृदयमा प्रस्फुटन हुँदैन यानि फुल्दैन, हाम्रो मनोकामना, मनको जुन कामना छ, इच्छा छ अनुसार उहाँलाई साकार स्वरूपमा त्यो कामना सहितको धारणा पनि अन्तर्हृदयमा हामीले गर्न सक्दैनौँ। हामी नाना प्रकारका कामनाहरू, तृष्णाहरू, वितृष्णाहरू लिएर पनि पुग्दछौँ नि। हाम्रो त त्यही स्वभाव छ, अरूलाई भन्दा पनि मेरो विशेष त्यही स्वभाव छ, हरेक चिजमा मेरो कामना रहन्छ मलाई यो प्राप्त होस्, किनकि अरूलाई भन्नुभन्दा पूर्व आफूलाई भन्नु अत्याधिक उत्तम हुन्छ। त कामना रहितको भाव हाम्रो अन्तर्हृदयमा हुँदैन। अनि कामनाको भाव जहाँ स्थापित हुन्छ त्यहाँ फेरि त्यो वाणिज्य व्यापार लेनदेनको, आखिरी मैले भगवानलाई केही गरेँ, उहाँले मलाई केही दिनुभयो, त्यो लेनदेनमा गएर समाप्त भयो। मित्रता, मित्र र मित्रताको भावमा जब लेनदेनको सम्बन्ध बीचमा आउँछ भने त्यो मित्रताको परम उच्च भाव त्यो कहाँ विद्यमान, कहाँ त्यहाँ स्थापित हुन सक्दछ? त्यो त फेरि उसले यस्तै प्रकारको कुरा भयो। त यो वास्तविक फल प्राप्त गर्नका लागि जुन सबैभन्दा त्यो सत्सङ्गको परम भाव प्राप्त गर्नका लागि जिन्दगीमा या सत्सङ्गको माध्यमबाट एउटा जुन एउटा सुन्दर साधन छ, त्यो साधनको माध्यमबाट पनि त्यो भावलाई, अनुभूतिलाई अन्तर्हृदयमा जगाउनु पनि ईश्वर प्राप्त गर्नु बराबरै हो। यस्तो विद्वानहरूको भनाइ छ र यो हुन पनि सत्य नै हो। हाम्रो अन्तर्हृदयको भाव पनि त्यहाँ गएर तारतम्य स्थापित हुन सक्यो भने साथी हो, त्यो भाव हामीलाई स्वतः प्राप्त हुन्छ। यो सत्सङ्गको अर्थ अर्को दृष्टिकोणबाट फेरि हेर्ने हो भने, विचार गर्ने हो भने सत महापुरुषहरूको सङ्गत पनि हो। त्यस्ता व्यक्तित्व या त्यस्तो ज्ञान र विज्ञानको पराकाष्ठ जसले धारण गरेका छन्, त्यस्तो व्यक्तिको सङ्गत गर्दाखेरि फेरि पनि परमात्माको अनुभूति हुन्छ। मलाई लाग्दछ व्यक्तिगत जीवनमा या आफ्नो मेरो व्यक्तिगत अनुभूति अनुभव, यहाँ अहिले एकजना धेरै पवित्र महात्मा जसले अहिले उहाँ गुरुज्यूले कालीगण्डकीमा जुन सत्सङ्गको आयोजना गर्नुभएको छ, बडा सुन्दर नाम छ, हेर्नु दिमागको मेरो कमजोरी, मैले उहाँको पवित्र नाम बिर्सेँ। यहाँ हाम्रो सङ्गतमा पनि आउनु भएको छ। मलाई लाग्छ कि उहाँको सङ्गत, उहाँको दर्शन, चैतन्य कृष्णजी, यहाँलाई धेरै धेरै धन्यवाद मलाई स्मरण गराइदिनु भएकोमा।
चैतन्य कृष्ण।
चैतन्य कृष्णजी महाराजको जुन एउटा मार्ग छ र उहाँले एउटा जुन भन्ने भाव छ, वास्तवमा त्यस्ता सत्पुरुषहरूको सङ्गत भयो भने उहाँको सान्निध्यमा त्यो परमात्माको अनुभूति हुन्छ। कहीँ कसैलाई, सबैलाई स्वीकार्य छ, सबैको मत स्वीकार्य छ, कसैलाई काहीँ त्यसलाई के भन्छ अपहेलित द्वारा छैन, मुखारविन्दामा कहिले निराशाको भाव छैन। उहाँको खुराक कति होला, शरीर पनि सुमधुर स्वच्छ, रुई धवल स्वच्छ जस्तो छ। यस्तो पवित्र वाचन र हरेक कुरालाई तार्किक, सङ्गत र वैज्ञानिक दृष्टिकोणबाट स्पष्ट पारेर अगाडि राखिदिनुहुन्छ। लाग्छ कि साक्षात् परमात्माको दर्शन गराइदिनुहुन्छ जस्तो लाग्छ। यस्ता सत महापुरुषहरूको यो धरामा, यो समयमा, वर्तमान परिप्रेक्ष्यमा धेरै नै अति आवश्यक हामीलाई खाँचो छ। र यस्ता महापुरुषहरूको सङ्गत जीवनमा यदि प्राप्त भयो भने पनि त्यो पनि एउटा परम सङ्गत र भगवानको लागि साक्षात्कार गर्ने सुअवसर प्राप्त हो। सत्पुरुषहरू त्यसलाई भनिन्छ, त्यस्तो व्यक्तित्वलाई सत्पुरुषहरू भनिन्छ जसले सर्वव्यापी परमात्माको नित्य अस्तित्वमा आफ्नो अलग मानिएको अनित्य अस्तित्वलाई यथार्थ रूपमा विलीन गराइसकेको हुन्छ। यो हाम्रो शरीर अनित्य, जगत नित्य इत्यादि भन्ने कुराहरू जुन हाम्रो सूक्तिहरूले या हाम्रो शास्त्रको जुन मत छ, जसले त्यसलाई मानिसकेर परमात्मासँग जसले आफ्नो तारतम्यता या मनोभावद्वारा या मनको वेगद्वारा सम्बन्ध स्थापित गरिसकेको छ, त्यस्ता सत्पुरुष महात्माहरूको दर्शन मात्रले पनि त्यो परमात्मा प्राप्तिको अनुभूति हामीलाई हुन्छ। जसले वसुधैव कुटुम्बकम जुन सनातन वैदिक दर्शनको मूल मन्त्र हो, यसको मूल सनातन वैदिक दर्शनको मूल भाव भनेको नि वसुधैव कुटुम्बकम उदार चरितानाम सर्वहिताय सर्वसुखाय इत्यादि, यही नै हो। यस्तो बन्धु बान्धव इत्यादिको भाव सबैमा जसले देख्दछ वास्तवमा त्यो नि सत्सङ्ग प्रेमी हुन्छ। अनि जसले आफ्ना बन्धु बान्धव धन सम्पत्तिको मात्र सदैव मोह गर्दछ, त्यसैमा निरन्तर लागिरहन्छ, यो नि मेरो, मेरो मात्रै हो भन्ने भाव जहाँ प्रस्फुटन भएर बाहिर आउँछ, त्यहाँ फेरि त्यसले सत्सङ्गको माध्यमबाट त्यो परमात्माको, जस्तो कि अघि मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ, निवेदन गरेँ, त्यो आनन्द र अनुभूतिको भाव हृदयमा प्रकट हुन सक्दैन, किनकि मेरो र मैले यति गरेँ भन्ने भावले जितेको हुन्छ व्यक्तिलाई। त्यसैले परमात्माको जुन अनुभूति छ, या अनेक अनेक नाम छन्, अनेक अनेक मत सम्प्रदाय या विचारद्वारा प्रस्तुत हुने या मार्गमा हिँड्ने अलग विचारधाराका व्यक्तिहरू छन्, तर सबैको अन्तर्हृदयको भाव कसैलाई सोध्नुहोस्, सम्प्रदायगत कुनै पनि धर्म सम्प्रदायलाई सोध्नुहोस्, अनेक अनेकका नाम होलान्, अनेका अनेक प्रकारका कथा कहानी होलान्, यी सबैलाई छोडेर फेरि एउटा कुरो सोद्धाखेरि के भन्छ भने कस्तो भाव छ, बडा आनन्द, बडा राम्रो लाग्यो, बडा आनन्द, बडा राम्रो लाग्यो, म प्रसन्न चित्त छु, सबैको एउटै भाव हुन्छ। अनि यही नै भाव हो त्यो, कुनै पनि नामले पुकार्नुहोस्। त यो भावलाई प्राप्त गर्नका लागि सत्सङ्ग यानि कि सत्यको सङ्गत, सत्य त्यो परम भाव, परम आनन्दको अनुभूति गराउने त्यो परम भावको माध्यमबाट त्यसलाई अनुभूति र अनुभव गर्न सकिन्छ। भगवानको अर्को एउटा दिव्य वाणी के छ भने श्रीमद् भागवत गीतामा के भन्नुहुन्छ भने परमात्मालाई यदि प्राप्त गर्नु छ या मलाई जान्नु छ या मलाई चिन्नु छ भने उहाँले गीतामा अर्जुनलाई के भन्नुभयो भने ममैवांशो जीवलोके जीवभूत सनातनः। सनातन सत्य स्वरूप अर्जुन, यो संसारमा जीवका रूपमा, जीवको तात्पर्य केवल मनुष्य जातिमा मात्रै होइन, जीवको तात्पर्य हुन्छ प्राणी, समस्त प्राणी, चराचर जगतमा जति पनि प्राणी छन् यो सबै ममैवांश जीव, ममः अंशः इति ममैवांशः, मेरो अंशद्वारा नै प्रकट भएको हो। त यो सूत्रले या यो भावले भगवान श्री कृष्णले यो भन्नु कि सबै संसारको जति पनि संसारका जति पनि प्राणीहरू छन् त्यो मेरै जीवको मेरै अंशद्वारा उत्पन्न भएको हो भन्ने भावले मनोवैज्ञानिक तरिकाले मनुष्यलाई, विशेष गरेर मनुष्य जातिलाई जुन चेतनशील प्राणी छ यो धराको, यो पृथ्वीको, त्यसलाई यो सचेत गराउँछ कि त ठुलो म ठुलो, त्यो उस्तो त्यो उस्तो, कसैलाई अपहेलित गर्ने, कसैलाई अपशब्द प्रयोग गर्नेमा रोक लगाउँछ। धर्मले त्यसै कारणले भनेको धर्मको जुन विशुद्ध भाव छ त्यसले समाजमा विकृति फैलाउनमा प्रतिबन्ध लगाउँछ, किनकि भय बिना प्रीत नहोई, धर्मको आडमा डर हुन्छ व्यक्तिलाई, अनि डरको जब लेस मात्र पनि अनि जसलाई डर हुँदैन त्यसले अधर्म गर्दछ, प्रक्रिया हो मतलब छ। त धर्मको यो भावले ममैवांशो जीव लोके, मेरो अंशद्वारा, यानि कि यसको तात्पर्य यो भयो कि संसारमा जति पनि हामी छौँ, प्राणी जति पनि छौँ, त्यो परब्रह्म परमात्मा ईश्वर या जसको जुन मतले त्यो नामलाई पुकारिन्छ त्यसको अंश हो, त्यसको भाव हो भने हाम्रो मूल कर्तव्य के हो भने सर्वहिताय सर्वसुखाय, उसको पनि हित होस्, उसको पनि कल्याण होस्, मेरो पनि कल्याण होस्, अनि उसको हित हुन्छ भने स्वभावतः प्रकृतिको नियम छ, तपाईँको पनि हित हुन्छ। यदि तपाईँको हित उसको हित गर्नुहुन्न भने तपाईँको पनि हित हुँदैन। यो प्रकृतिले यही नै निर्णय गर्दछ। त यी सबै कुराको माध्यमबाट, सत्सङ्गको माध्यमबाट यी कुराहरूको अनुभूति र अनुभव जीवनमा गर्न सकिन्छ। किनकि अन्य जति पनि छन् भौतिक जगतका सुख साधन सुविधा, झैझन्झट, किन मेल, बजार, मार्केट इत्यादि, त्यहाँ त कोलाहलको माहौल हुन्छ, किनकि त्यहाँ त हिसाब किताब हुन्छ जीवनको, किनकि त्यहाँ त आफ्नो भावको कुरा हुन्छ, आफ्नो मनोवेगको कुरा हुन्छ, म कस्तो छु के छु। अनि जब सत्सङ्गमा आइन्छ नि यी सबै कुराहरू पर टाढा जान्छन् र एउटा जुन अदृश्य अलौकिक निर्गुण निराकार सगुण साकार स्वरूप जुन भाव छ, दिव्य छ, परन्तु अदृश्य छ, अनुभूतिमा कहिले आउँछ? अनुभवमा, अनुभव गरेपछि आउँछ। अनि यो अनुभव र अनुभूति गराउने एउटा परम नैमिषारण्य जुन 88,000 ऋषि महात्माहरू बसेको जस्तो ठाउँ, यो सत्सङ्ग हो। यहाँहरू मित्रहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि पनि म अलिकति समय लिएर, किनकि युवाहरूको कार्यक्रम छ, युवा आध्यात्मिक युवा जागरण या भनौँ आध्यात्मिक युवा निर्माण, दुईटै प्रकारको कार्यक्रम छ। म अलिकति दुई चारवटा सूक्तिहरू जुन हामीले सुनेका छौँ, हामीले सबैलाई थाहा छ, जानेका छौँ, फेरि पनि म भन्न चाहन्छु, किनकि अघि नै मैले यहाँहरू समक्ष निवेदन गरेँ श्रीमद् भागवतको दृष्टान्त दिएर श्रृण्वन गृह्णन स्मरण चिन्तयन, सुन्नुहोस्, स्मरण गर्नुहोस्, अनि फेरि चिन्तन गर्नुहोस्, अनि फेरि मनन गर्नुहोस्। यसले के हुन्छ भने नयाँ भावको प्रस्फुटन अन्तर्हृदयमा हुन्छ। आज हामी जति पनि ठुला हौँ, अब अहिले गृहस्थ आश्रममा प्रवेश गऱ्यौँ, फेरि पनि हामीले जीवनमा पढेको त्यो कुरा सानो छ के त, सानो छ बारी, सानै छ जहान, कसैले गुनगुनाइदियो भने त्यो भाव सुन्दर प्रस्फुटन त्यो बचपनमा हामीलाई लान्छ। त म यहाँहरू समक्ष त्यही निवेदन गर्न चाहन्छु, फेरि बिदा लिन चाहन्छु। सूक्ति या यस्ता संस्तुतिहरू जुन साना साना हुन्छन्, परन्तु त्यसको अर्थ अनि भावले अन्तर्हृदयलाई खगालेर राखिदिन्छ, खोलेर राखिदिन्छ या झकझोर बनाइदिन्छ, या भनौँ यसभित्रको जुन समुच्चय ज्ञान व्यक्तिमा जुन हुनुपर्दछ त्यो छैन भने यी सूक्तिहरूले, यी श्लोकहरूले, अर्ध श्लोकहरूले व्यक्तिको त्यो मनको जुन अधेरो अवस्थामा जुन कालो पर्दा लागिसकेको छ त्यहाँ साफ गर्दछ। यो श्लोकको भावहरूले त्यो कालोलाई हटाउने प्रयास गर्दछ। जस्तो कि प्रसिद्ध सूक्ति छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ माताहरूको या नारीहरूको पूज्यन्तेको तात्पर्य सम्मान हुन्छ, रमन्ते तत्र देवता, त्यहाँ देवताहरूको वास हुन्छ। यानि कि देवत्व, त्यो सत्व भाव या वातावरण स्वभावतः जुन महिलाको मुखारविन्द या अनुहारको जुन भाव सदैव प्रसन्न चित्त हुन्छ मित्रहरू, पक्का ठान्नुहोस् त्यो घरमा कहिले पनि दरिद्रपन आउँदै आउँदैन, कलहकोपन आउँदै आउँदैन। यदि निश्चल, निष्कलङ्कित, निष्कपट महिलाको यदि आँसु झर्छ भने वास्तवमा शास्त्रमा भन्ने अनुसारले त्यहाँ कहिले पनि शान्तिको भाव प्रस्फुरण हुन सक्दैन। प्रत्यक्ष धेरै उदाहरण हामीले आफ्नै गाउँघरको अनुभूति यहाँ गर्नुपर्दछ। जहाँ त्यस्ता घर छन् आदरणीय मानिन्छ, उदाहरणको तौरमा मानिन्छ, फलानाको घरको जस्तो पति पत्नीको सम्बन्ध भइदिए कस्तो हुन्थ्यो होला, यस भइदिए कस्तो हुन्थ्यो होला भन्नुको तात्पर्य काहीँ छैन र यो प्रश्न आउँछ। काहीँ केही लेखिएको छ कि यहाँ यस्तो नगर्नु, यस्तो गर्नु दण्डनीय अपराध छ भनेको मतलब त्यहाँ त्यस्तो हुन्थ्यो, त्यहाँ त्यस्तो भएको छ र नगर्नु भनेर लेखिन्छ। त यी सबै कुराहरूले त्यो देवत्वको भाव, त्यो सात्विक प्रवृत्तिको भाव, वातावरणमा शुद्धता या घरमा त्यो परम मनोहर अनुभूतिको अनुभूति त्यो घरमा हुन्छ जहाँ नारीहरूलाई हामीले सम्मान गरिन्छ। भौतिक जगतको लागि शठम साठ्यम समाचरित, बडा यो वीर रसको या अन्तर मनोवेगलाई उद्वेग गर्ने भाव हो। दुष्ट व्यक्ति छ भने त्यस्तो दुष्ट व्यक्तिका लागि दुष्टताको नै व्यवहार गर्नुपर्दछ। यसलाई भनिन्छ शठम साठ्यम सम आचरित। तपाईँको आचरण या व्यवहार त्यस्ता शठ मूर्खहरूप्रति छ भने त्यस्तै प्रकारको प्रवृत्ति गर्नु भौतिक जगतको लागि, विशेष गरेर आध्यात्मिक या त्यो परम कल्याण सर्वहितायको बातलाई त अलिकति टाढै राखौँ यहाँ। अनि अर्को आचार्य देवो भवः, आचार्य यानि शिक्षक, तपाईँलाई मार्ग प्रशस्त गराउने, देखाउने। त्यस्तै प्रकारले हाम्रो शास्त्रमा मातृदेवो भव, आचार्य देवो भव, पितृदेवो भव इत्यादि प्रकारका जुन सूक्तिहरू छन्, त आचार्य जसले तपाईँलाई शिक्षा दीक्षाको समुचित ज्ञान या प्रकाश स्वरूप उज्यालो प्रदान गर्दछ, त्यसलाई हमेसा सम्मानको प्रवृत्तिले दृष्टिले हामीले हेर्नु पर्दछ। सन्तोष एव पुरुषस्य परम निधानम। पुरुष शब्द केवल पुरुषवाचक नभएर स्त्रीका लागि पनि पुरुषत्व यानि कि परमार्थ, परमार्थिक स्वरूप, पुरुषत्व, बलिष्ठ, आफ्नो श्रेष्ठताको यहाँ सन्तोष यसले इङ्गित गर्दछ। सन्तोष एव पुरुषस्य परम निधानम। सन्तोष गर्ने जुन मनुष्य छ नि संसारमा, त्यो परम श्रेष्ठ, त्यसको धन नि त्यो सन्तोष हो। त्यसैले हामी भन्दछौँ सन्तोषम परमं सुखम। अनि अर्को सूक्ति छ जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यो त हामी सबैलाई रटिरटाइ नै छ, हामी सबैलाई ज्ञात छ। आफ्नी माता र जन्मभूमि स्वर्गभन्दा पनि अति श्रेष्ठ, परम पवित्र र उत्तम मानिएको छ। अनि सर्वे गुणाः काञ्चनम आश्रयतः, सर्वे गुणाः काञ्चनम आश्रयतः। एउटा भौतिक जगतको विचित्र कुरा के छ भने जति पनि गुणवान व्यक्तिहरू छन्, जोसँग पनि राम्रो राम्रो गुणहरू छ विद्यमान भएको देखिन्छ नि, वास्तवमा त्यसको भित्र काहीँ न काहीँ धनमा गएर आश्रित भएको देखिन्छ। यो एकदम सत्यता हो। अर्को सूक्ति छ, हामी सबैलाई थाहा छ, संघे शक्ति कलौ युगे, जुन अहिले वैदिक सनातन हिन्दू धर्मका लागि परम पवित्र श्रेष्ठ सूक्ति हो यो, या युनिटीका लागि, एकताको लागि कलियुगमा, या कलियुगको तात्पर्य त्यो समयमा त्यो परिस्थितिमा यदि सङ्घ या एकताको युनिटी भयो भने त्यो शक्ति सर्वश्रेष्ठ शक्ति हुन्छ, त्यसले जे पनि गर्न सक्दछ।
शरीर माध्यम खलु धर्म साधनम। यो शरीर हामीलाई जुन प्राप्त भएको छ पञ्चतत्वको शरीर, यसको विशेषता काम के हो भने धर्म साधन, यानि कि आचरण अनुशासनमा रहनु, दिव्य स्वभाव हामीले ग्रहण गर्नु। त्यसैले यो शरीरलाई हमेसा स्वस्थ राख्ने प्रयास गर्नुपर्दछ। मित्रहरू, यहाँ धेरै सूक्तिहरू छन् जसले हाम्रो अन्तर्हृदयको भावलाई सिधा गएर स्पर्श गर्दछ र मनमा आनन्दको अनुभूति पनि गराउँछ। परन्तु कार्यक्रम सबैको लागि हो, सबैको मुखारविन्दबाट हामीले केही न केही ज्ञान आर्जन गर्दै यहाँ आइरहेका छौँ। त्यसैले यहाँहरूको धेरै समय नलिँदै म यहाँबाट अहिले बिदा लिन चाहन्छु। त्रुट्यादिप्रति क्षमा पनि चाहन्छु। अस्तु, धन्यवाद, शुभरात्रि।
हजुर, धेरै धेरै धन्यवाद श्रद्धेय गुरुज्यू। यहाँले श्रवण गराउनु भएको प्रवचनमा श्रीकृष्णले अर्जुनलाई दिनुभएको ज्ञानमा बाणीमा सुन्नुहोस् पहिला, त्यसपछि त्यो कुरालाई ग्रहण गर्नुहोस्, स्मरण गर्नुहोस्, चिन्तन गर्नुहोस्, तब मात्र हामीले नयाँ अनुभूति प्राप्त गर्न सक्छौँ भन्ने कुराले चाहिँ मलाई मनमा छोयो। हामीले सबैभन्दा पहिला कुरा हामीले कुनै पनि कुरा हामीले सुन्नुपर्छ, मनन गर्नुपर्छ, स्मरण गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, त्यसपछि मात्र हाम्रो मनलाई नयाँ छुनेछ भन्ने कुराले मलाई पनि छोयो। गुरुज्यू, हामी धेरै भाग्यमानी छौँ। यहाँ प्रवासी भूमिमा रहेर पनि हामीले प्रवचनहरू श्रवण गर्न पाइरहेका छौँ, ज्ञानहरू हासिल गर्न पाइरहेका छौँ। यी सबै हामीलाई उनै प्रभु परमेश्वर ईश्वरले कृपा गर्नुभएको हो। आगामी दिनहरूमा पनि गुरुको मुखारविन्दबाट यस्ता प्रवचनहरू, ज्ञानरूपी प्रवचनहरू हामीले अवश्य नै श्रवण गर्ने नै छौँ, गरिरहेका छौँ र गर्ने नै छौँ भन्दै यहाँबाट म अहिले भने छुटिन चाहेँ। यसै गरी अबको समय रहेको छ हाम्रो कार्यक्रमको रूपरेखाको र रूपरेखा लिएर हामी समक्ष आउँदै हुनुहुन्छ नम्रता उप्रेतीज्यू। म नम्रता उप्रेतीज्यूलाई स्वागत गर्न चाहन्छु। नम्रता उप्रेतीज्यू, नमस्कार।
प्रवासी
मैले यहाँको आवाज सुन्न सकिरहेको छैन।
हिन्दु जागरण नेपाल अभियान इजरायल हिन्दु जागरण युवा संघ इजरायलले प्रत्येक दिन आइतबारदेखि बिहिबारसम्म स्थानीय समय 9:30 देखि राति 11 बजेसम्म स्काइप कन्फरेन्स मार्फत गुरुहरूको मुखारविन्दबाट भागवत गीता वाचन र विभिन्न भक्तजनहरूबाट भजन कीर्तन गर्दै आइरहेको छ भने प्रत्येक बिहिबार हिन्दु जागरण युवा संघद्वारा आयोजित कार्यक्रम आध्यात्मिक युवा जागरण सुन्न सक्नुहुनेछ। स्काइप कन्फरेन्स कलमा प्रत्यक्ष सहभागी हुनुहुने श्रद्धेय गुरुहरू लगायत श्रद्धालु भक्त मित्रहरू हिन्दु जागरण नेपाल अभियान इजरायलको फेसबुक मार्फत प्रत्यक्ष प्रसारण हेरेर सुनेर बसिरहनुभएका तमाम दर्शक श्रोता मित्रहरूमा नमस्कार। यदि यहाँहरू पनि कार्यक्रममा उपस्थित भई आफूसँग भएका आध्यात्मिक ज्ञानहरू विश्वभरि छरिएर रहनुभएका मित्रहरू समक्ष पुर्याउन चाहनुहुन्छ भने हाम्रो आइडी hindu.israel18 गरी कल गर्न सक्नुहुनेछ। धन्यवाद।
हजुर, धन्यवाद। यहाँ हुनुहुन्छ हाम्रै हिन्दु जागरण युवा सङ्घकी सक्रिय नेपाल अभियान इजरायलकी सक्रिय सदस्य नम्रता उप्रेतीज्यू। र यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी माझ अहिले शिशिर खनालज्यू हुनुहुन्छ। म शिशिर खनालज्यूलाई उहाँको प्रस्तुतिको साथ अगाडि बढ्नको लागि म उहाँलाई अनुरोध गर्दछु। शिशिर खनालज्यू, नमस्कार। यहाँले मेरो आवाज सुनिरहनु भएको छ भने हजुर अगाडि बढ्न सक्नुहुनेछ।
हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु कार्यक्रम सञ्चालिका श्रद्धेय मोनिका शर्माज्यू। कार्यक्रममा सुरुमै हामीलाई धेरै ज्ञान गुणका कुराहरू विशेष गरेर अध्यात्मसँग सम्बन्धित रहेर हामी जस्तै युवा लगायत सम्पूर्णको एउटा मन मस्तिष्कमा अध्यात्मको बीजारोपण गराउनको लागि विभिन्न दृष्टान्तहरूसहित गुरुदेव भीम पौडेलज्यू र हाम्रो हिन्दु जागरण इजरायल युवा संघ मार्फत सञ्चालित भइरहेको यो कार्यक्रममा अहिले कन्फरेन्स कलमा प्रत्यक्ष उपस्थिति जनाउनुभएका सम्पूर्ण धर्म र संस्कृति प्रेमी श्रद्धालु मित्रहरू र हामीलाई सम्भवतः फेसबुक लाइभ प्रसारणलाई पनि सुनेर बसिरहनुभएका सबै धर्म संस्कृति प्रेमी श्रद्धालु जनहरूप्रति एकपटक म फेरि नमन गर्न चाहन्छु। शिशिर खनाल यति बेला बोलिरहेको छु इजरायलको जेरुसलमबाट र आजको यो बसाई आध्यात्मिक युवा जागरणमा मैले पनि केही कुराहरू यहाँहरू समक्ष राख्नको लागि आएको छु। यो समय दिनुभएको छ, यसका लागि धेरै धेरै धन्यवाद अनि आभार पनि व्यक्त गर्न चाहन्छु। अलिकति अभेद्य कुराहरूलाई, बुझ्न गाह्रो भएका कुराहरूलाई र त्यस्ता कतिपय संस्कृतमा लेखिएका ती बुझ्न गाह्रो भएका त्यो कुराहरू उल्था गरेर सुन्ने बित्तिकै हाम्रो मन छुने खालका आएको छ। के हो यो विषयलाई गहिरो तवरले बुझ्नु, मनन गर्नु र अहिले यति बेला जतासुकै सनातन हिन्दू धर्ममाथि आक्रमण भइरहेको खण्ड एउटा परिप्रेक्ष्यमा धर्म रूपान्तरण गर्ने एउटा बाढी विभिन्न लोभ प्रलोभनको जालमा सञ्जालमा फसाएर यसरी धर्म परिवर्तन गराउने, विशेष गरेर हिन्दू धर्म परिवर्तन गराएर अन्य धर्मावलम्बी बनाउने प्रयासहरू भइरहेका छन्। त्यस विरुद्ध लाग्नुपर्ने एकातिर अभिभार छ भने अर्कोतर्फ आत्मजागरण गरेर अनि आफूले बुझ्ने र अरूलाई बुझाउने लगायतका थुप्रै जिम्मेवारीहरू अवश्य पनि छन् र हामी यही सत्सङ्गमा छौँ। मैले आजको विषयमा थोरै प्रसङ्ग मैले विशेष गरेर हाम्रो जीवन एउटा बाल्यकाल, जवानी, त्यसै गरी बुढेसकाल र विशेष गरेर बुढेसकाल हामीले कसरी जिउनुपर्छ भन्ने सन्दर्भमा केही कुराहरू मेरो ज्ञान, मेरो अध्ययन अनुसार मैले लिएर आएको छु। अवश्य पनि बुढेसकाल भन्ने बित्तिकै हामी अब यो एउटा भनौँ न अकाट्य कुरा हो, सत्य कुरा हो। हामी विभिन्न चरणहरू भएर हामी जिन्दगीमा अगाडि बढिरहेका हुन्छौँ। बाल्यकाल छँदैछ अनि युवा अवस्था छँदैछ, त्यसगरी बुढेसकाल, त्यसै गरी अब अन्तिम सास लिनुपर्ने हुन्छ मृत्युको। त्योभन्दा पहिला जीवनलाई कसरी एउटा सफल बनाउने, कसरी शान्तिमय बनाउने र त्यो बुढेसकालमा कसरी जिन्दगीमा जीवनलाई एउटा शान्तिमय बनाउँदै मुक्तिको कामना गर्दै कसरी भगवान प्रभुको नाम लिँदै एउटा अन्तिम सास लिन सकिन्छ, त्यसले गर्दाखेरि यो लोक परलोकमा पनि कसरी शान्तिपूर्वक स्थान प्राप्त गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले केही कुराहरू लिएर आएको छु। र यो एकदमै जरुरी पनि छ सबैजनाले बुझ्न। हामी अहिले युवा छौँ, हामीले पनि बुढेसकाल अवश्य पनि सामना गर्नुपर्ने हुन्छ र त्यसै गरी जो बुढेसकालमा हुनुहुन्छ, हामी हाम्रो परिवार, हाम्रो समाजमा जो बुढेसकाल को जिन्दगी बिताइरहनु भएको छ उहाँहरूलाई सुनाउन सक्छौँ। यी कुराहरू पक्कै पनि हामी जस्ता युवाहरूमा ज्ञान भयो भने अवश्य पनि हामीले उहाँहरूलाई सुनाउन सक्छौँ, बुझाउन सक्छौँ र उहाँहरूको एउटा दिनचर्यालाई परिवर्तन गरेर उहाँहरूलाई बुढेसकाल एउटा विषाक्त नभएर एकदमै भगवानको प्रसादको रूपमा लिने खालको मानसिकताको सिर्जना गर्न सकिन्छ भन्ने आधारमा मैले आजको विषयवस्तु मैले लिएर आएको छु। मन्दिरैमा जान्छु, भक्ति गर्दै टोलाउँछु, राधा भन्दै बोलाउँछु। मन्दिरैमा जान्छु, भक्ति गर्दै टोलाउँछु, राधा भन्दै बोलाउँछु। मन्दिरैमा जान्छु, भक्ति गर्दै टोलाउँछु, ए सीता भन्दै बोलाउँछु। मन्दिरैमा जान्छु, भक्ति गर्दै टोलाउँछु, ए सीता भन्दै बोलाउँछु। हरि। हाम्रो कुराको सुरुवात एउटा रमाइलो कथासँग सुरु गर्न चाहन्छु। हुनसक्छ यी कथा अलिकति मनगढन्ते पनि लाग्न सक्छ अथवा बुझ्ने भाषामा भनौँ एउटा मानिसको दिमागको उपज हो कि भन्ने पनि लाग्छ। जेसुकै होस्, कथाले दिने जुन सन्देश, जुन एउटा परिणाम छ, जुन एकदमै सत्य छ र एकदमै जबरजस्त पनि रहेको छ। एउटा कथा परमेश्वर ब्रह्माले सृष्टि गर्दाखेरि परमेश्वर सृष्टिकर्ता ब्रह्माजीले संसारको सृजनशील काम गर्दै हुनुहुन्थ्यो। कुनै समयमा उहाँले तरह तरहका खेलौनाहरू बनाउनु भयो, सबैको कार्य जिम्मेवारी क्रियाकलाप सुम्पेर धरतीमा पठाउनु भयो एकपटक। अनि विभिन्न खेलौनाहरू भनेर भनिएको छ, यसलाई आफ्नो आफ्नो तरिकाले बुझ्ने कोसिस गर्नुहोला। र पहिलो खेलौना ब्रह्माजीले बनाउनु भयो भनिएको छ। एउटा खेलौना यस्तो खेलौना बनाउनु भयो जसलाई अहिलेको भाषामा भन्नुपर्दाखेरि गधा भनेर बुझ्छौँ हामी। गधालाई गधा भन्ने गधा नामको एउटा खेलौना बनाउनु भएछ र उसलाई बनाइसकेपछि अनि उसलाई जिम्मेवारीहरू दिँदै उसको एउटा सबै दायित्वहरू सुम्पँदै भन्नुभयो, पहिलो खेलौना बनाइसकेपछि तैँले पृथ्वीमा जा अनि तैँले एकदमै मेहनत गर्नु, जति मेहनत गरे पनि त थाक्ने छैनस्, मालिकले दिएको कुरा चुपचाप खानु, कुनै भाव नखोज्नु, तेरो कम्मर मैले यति मजबुत बनाएर पठाएको छु कि जति भार लादे पनि, जति काम गरे पनि, जति मेहनत गरे पनि कहिल्यै त थाक्ने छैनस्, खुब काम गर्नु अनि जीवनभरि यसरी काम गरेर फेरि मेरोमा वापस फर्कनु, मेरोमा फिर्ता हुनु भनेर भन्नुभएछ। अनि त्यो गधारूपी खेलौनाले त्यो कुरा प्रभुबाट सुनेपछि भनेछ, ठिकै छ, मैले हजुरले सिर्जना गर्नुभएको म त हजुरले दिएको जिम्मेवारी ड्युटी पुरा गर्नुपर्छ, तर म कहिलेसम्म यसरी मेहनत गर्नु त, कहिलेसम्म भारी बोकिराख्नु भन्दाखेरि उसले जान्न चाहेछ म कतिन्जेल रहन्छु त यो पृथ्वीमा भन्दाखेरि भगवान्ले भन्नुभयो 50 साल, 50 वर्ष त पृथ्वीमा यसरी नै रहनेछस् भन्दाखेरि अचम्म लाग्यो उसलाई चाहिँ, एकदमै आत्तियो। आत्तिएर भन्छ, हे प्रभु के भन्नुभयो यस्तो, कहिलेसम्म अर्काको भारी बोकिराख्नु, कति मेहनत गरिराख्नु, अर्काको भारी बोक्दा बोक्दै 50 वर्ष बिताउनु त मलाई गाह्रो हुन्छ प्रभु, यसमा हजुरले विचार गर्नु पर्यो भनेर बिन्ती गरेछ। बिन्ती गरिसकेपछि भगवान्ले भन्नुभयो ठिकै छ, तैँले त्यसो भन्छस् भने ठिकै छ, तेरो आधा उमेर आधा आयु म लिन्छु, बाँकी तेरो आयु 25 वर्ष भयो, 25 वर्षसम्म तैँले यसरी नै मेहनत गरिराख्नु भनेर पृथ्वीमा पठाउनु भयो। अनि दोस्रो खेलौना जसलाई अहिलेको भाषामा भन्नुपर्दाखेरि त्यसलाई हामीले कुकुर भनेर बुझ्छौँ। अनि कुकुरलाई पनि त्यस्तै तरहले बनाउनु भयो। अनि बनाइसकेपछि उसलाई पनि पृथ्वीमा पठाउनु भयो। अनि भन्नुभयो उसलाई काम कर्तव्य जिम्मेवारी सुम्पँदै भन्नुभयो कुकुरलाई पनि, तँलाई पृथ्वीमा जा, पृथ्वीमा गइसकेपछि तँलाई काम गर्ने कुनै जरुरतै छैन, तँलाई सबै रोटी, तैँले खानेकुराहरू, मासुहरू, मांसाहारहरू तैँले के खान्छस् सबैले दिनेछन्, जुन गल्लीमा रहन मन छ त्यही गल्लीमा बस्नु, जता जति भुक्न मन लाग्छ भुक्नु, वफादारी भएर बस्नु भनेर चाहिँ पठाउनु भएछ कुकुरलाई पनि। अनि कुकुरले पनि यसरी ठिकै छ प्रभु, म जान त जान्छु, तर गइसकेपछि म कति वर्षसम्म कति समय बस्नुपर्ने हो त, मैले यसरी बस्नुपर्ने कति हो भन्दाखेरि 40 वर्ष भनेर भनिदिनु भएछ। किनभने गधाले बिन्ती गरेको थियो, 50 वर्ष दिनुभएको थियो, 50 वर्ष धेरै भयो भनेको सुन्दाखेरि कुकुरलाई पनि सम्भवतः धेरै हुन्छ भन्ने प्रभुलाई लाग्यो। अनि उहाँले भनिदिनु भयो 40 वर्ष। तर कुकुरले त्यो कुरा सुन्ने बित्तिकै भन्छ, प्रभु यो त धेरै भयो, 40 वर्षसम्म कसरी कता कता गल्ली गल्लीमा बसिरहनु, बिना काम काम नगरिकन यता र उता डुल्दै कसरी बसिराख्नु भन्ने कुरा गर्दाखेरि अनि अर्काले दिएको रोजीरोटी, अर्काले दिएको रोटी खाँदै कसरी बसिराख्नु, यो त धेरै भयो प्रभु, मलाई केही विचार गर्नु पर्यो भन्दाखेरि ल ठिकै छ, त्यसो भए तेरो आयु पनि 20 वर्ष भयो भनेर उसलाई 20 वर्षको आयु दिएर पृथ्वीमा पठाउनु भयो, बाँकी 20 वर्ष आफैले दिनुभयो। एवं रीतले अनि अर्को खेलौना पनि बनाउनु भयो। तेस्रो खेलौना, यो तेस्रो खेलौनालाई पनि हामीले अहिलेको भाषामा बुझ्नु पर्दाखेरि हामीले यसलाई बाँदर भनेर बुझ्छौँ। अनि बाँदरलाई पनि त्यही किसिमले बनाइसक्नुभयो र पृथ्वीमा पठाउने क्रममा बाँदरलाई के भन्नुभयो भन्दाखेरि, जा यता र उता गर्दै गर, कहिले यता जा, कहिले उता जा, कहिले यो हाँगामा जा, कहिले त्यो हाँगामा जा, कहिले यो रुख, कहिले त्यो रुख, अनि जति उछल पुछल गर्न मन लाग्छ उछल पुछल गर्दै रहनु, एक ठाउँमा बस्नै नसक्ने होस्, जीवनभरि कहिल्यै थाक्ने छैनस्, त जा पृथ्वीमा भनेर पठाउनु भयो। अनि उसले पनि भगवान्लाई फेरि सोध्यो, म कति वर्ष बस्नुपर्ने हो त, कति समयको लागि मलाई पठाउँदै हुनुहुन्छ भन्दाखेरि 30 वर्ष भन्नुभएछ। अनि उसलाई त्यो 30 वर्ष त धेरै गाह्रो भयो, कहिलेसम्म एउटा रुखबाट अर्को रुखमा, कहिले एउटा हाँगोबाट अर्को हाँगोमा कति दौडिराख्नु, कति कराइराख्नु, त मलाई धेरै भयो प्रभु भन्दाखेरि उसले भन्छ, भगवानले उसलाई चाहिँ पुनर्विचार गर्दै भन्नुहुन्छ, ठिकै छ त्यसो भए, तर तेरो आयु चाहिँ मैले आधा घटाइदिन्छु, 15 वर्ष भन्नुभएछ। अनि 15 वर्ष चाहिँ आफैसँग राख्नुभयो। अनि अन्तिम पटक फेरि चौथो खेलौना, यो बुझ्नुपर्ने कुरा, चौथो खेलौना जसलाई अहिलेको भाषामा हामीले भन्नुपर्दाखेरि मानव भनेर बुझ्छौँ, मानिस भनेर बुझ्छौँ अथवा मान्छे जेसुकै भने, यो मानव रूपी खेलौना बनाउँदाखेरि भगवानले एकदमै मेहनत गरेर बनाउनु भएछ। राम्रो राम्रो परमाणुहरू राख्नुभयो, जति पनि भगवानसँग भएका सबै राम्रा राम्रा कुराहरू थिए सबै राखेर मानव रूपी खेलौना बनाउनु भयो। अनि हृदय पनि दिनुभयो, जसले अनुभव गर्न सक्छ, जसले फिल गर्न सक्छ, सोच्ने दिमाग दिनुभयो, कमाउने हात दिनुभयो, हिँड्ने पाउ दिनुभयो, सुन्ने आँखा दिनुभयो, खाने मुख दिनुभयो, त्यसै गरी हेर्ने आँखा दिनुभयो, सुन्ने कान दिनुभयो। यसरी सम्पूर्ण कुराहरू यो अन्तिम खेलौनामा भगवानले एकदमै ध्यान दिएर संसारभरिका जति पनि मूल्यवान र महत्त्वपूर्ण कुराहरू थिए ती सबै राखेर एउटै खेलौनामा राखेर उत्तम खेलौना बनाउनु भयो भनिएको छ। यो प्रतीकात्मक छ, अलिकति बुझ्नुपर्ने हुन्छ श्रद्धालु महानुभावहरू। गधालाई 50 वर्षको उमेर दिएको थियो, बाँदरलाई 40 वर्षको उमेर दिएको थियो, 30 वर्षको आयु उसलाई दिएको थियो, बाँदरलाई दिएको थियो, गधालाई 50 वर्षको दिएको थियो, त्यसै गरी कुकुरलाई 40 वर्षको दिएको थियो, त्यसै गरी बाँदरलाई 30 वर्षको आयु दिएको थियो र सबैलाई आयु धेरै भएको थियो। अनि यो मानिसलाई पनि धेरै आयु दियो भने पक्कै धेरै हुन्छ, यसले पनि फेरि मलाई धेरै भयो भन्ने छ, अनि फिर्ता लिनुपर्छ मैले, त्योभन्दा मैले नै घटाइदिन्छु भनेर मानिसलाई 25 वर्षको आयु दिने निर्णय गर्नुभयो। अनि भन्नुभयो, उसलाई भन्नुभयो, यो मानव रूपी खेलौनालाई कि दुनियाँमा जाऊ, एकदम रमाइलो गर्नु, राज गर्नु, दुनियाँमा राज गर्नु, प्रकृतिको आनन्द लिनु, दुनियाँमा जे गर्न चाहन्छौ तिमी त्यही गर्न सक्छौ, म तिमीलाई 25 वर्षको आयु दिन्छु भन्नुभएछ। अनि मान्छेले जब यो 25 वर्षको आयु भन्ने कुरा सुन्यो अनि आत्तियो एकदमै, ओहो हटपटायो त आत्तिसक्यो। र उसले भन्छ, हे भगवान, आत्तियो। अनि त्यसपछि भगवानकै अगाडि लम्पसार पर्यो, एकदमै साष्टाङ्ग दण्डवत गर्दै भगवानलाई भन्छ, हजुरले यो के गर्दै हुनुहुन्छ प्रभु, 25 वर्षमा के हुन्छ, कहिले म बिहा गर्ने, कहिले सन्तान जन्माउने, कहिले बच्चा बच्चीको विवाह वर्तन गर्ने, अनि कसरी कसरी सांसारिक सुख भोग गर्ने, दुनियाँदारीको आनन्द कहिले लिने हो, मोजमस्ती कहिले गर्नुला मैले, झगडा कहिले गर्ने, प्रेम कहिले गर्ने, यो 25 वर्षको आयुले के हुन्छ प्रभु, मेरो आयु अझै लामो गराइदिएपछि भनेर चाहिँ बिन्ती गर्न थालेछ। अनि यो मान्छेले, अनि भगवानले भन्नुहुन्छ, यो कुरा सुन्ने बित्तिकै अचम्मको कुरा, उहाँले के सोच्नुभयो अनि मान्छेले कसरी त्यसको उल्टो प्रतिक्रिया गर्दाखेरि भगवान पनि अचम्म पर्नुभएछ र सोध्नुभयो, हे मानव, अब मैले जति आयु मसँग थियो त्यो मैले बाँडिदिइसकेको छु, यो आयुको कोटा त मसित सकियो, अब छैन, जति थियो मैले त बाँडिदिइसकेँ, अब छैन, मलाई त एक दिन पनि बढाउन सक्दिनँ मैले तिम्रो लागि आयु, म त कम गर्न बरु सकौँला, धेरै बढाउन त मैले सक्दै सक्दिनँ भन्दाखेरि मानिसले त दिमाग पाएको थियो, दिमाग पाएको मान्छेले अलिकति खुरापाती गर्न जानेको हुन्छ अरे। अनि दिमाग लगायो मान्छेले, दिमाग लगायो अनि भन्छ, हे प्रभु, सबै कुरा हजुरकै हातमा छ, अनि हजुरले चाह्यो भने बढाउन पनि सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ, मलाई उमेर बढाइदिनु पर्यो, मेरो आयु बढाइदिनु पर्यो, यो समय साह्रै थोरै भयो भन्छ उसले। अनि मसँग त छैन आयु त सबै सिद्धियो भन्दाखेरि उसले मान्छेले भगवान्लाई पनि सिकाउन थालेछ, प्रभु हजुरसँग आयु थाहा छ, हजुरले गधालाई 50 वर्षको उमेर दिनुभएको थियो, आयु दिनुभएको थियो, त्यसबाट 25 वर्ष त हजुरसँगै छ नि भन्दाखेरि, अनि त्यसै गरी अनि कुकुरबाट पनि बचेको आयु 20 वर्ष छ, अनि त्यसै गरी बाँदरबाट पनि बचेको आयु 15 वर्ष छ भन्दा भगवान पनि दङ खानुभयो। त्यसरी मान्छेले दिमाग लगाएर त्यो भगवानसँग बचेको आयु पनि मलाई दिइबक्सियोस् भनेर मान्छेले बिन्ती गर्दाखेरि भगवान पनि यो कुरा त मलाई थाहै थिएन भन्नुभएछ। अनि त्यसपछि ल ठिकै छ, तैँले यस्तो जिद्दी गर्छस् भने ल ठिकै छ, सबै आयु जति तैँलाई नै भयो, यो इन्सान रूपी खेलौनालाई ती सबै आयु यसरी हेर्दाखेरि झन्डै झन्डै 80-90 वर्षको उमेर मानिसले पाएर पृथ्वीमा आयो। सुरुको आफ्नै आयु, वास्तवमा अरूको आयु पाएको हुनाले मानिस सुरुको 25 वर्ष चाहिँ आफ्नै आयु जिउने गर्दछ। अनि त्यो आयु विशेष गरेर शिक्षा दीक्षामा अनि ज्ञान आर्जनको लागि उसले खर्च गर्दछ। बाँकी 25 वर्षको आयु गधाको जिन्दगी हो। त्यसपछि गधाले जस्तो काम गर्दछ, दौड्छ अनि धन आर्जन गर्नको लागि सबै व्यवस्था मिलाउनको मै ठुलो भनेर एकदमै गर्वका साथमा लामा लामा दाढी जुङ्गाहरू बाँधेर मेहनत गरेको गरे गर्छ। अनि सबैको व्यवस्था गर्ने, आफ्नो व्यवस्था गर्ने, पारिवारिक व्यवस्था गर्ने, धन आर्जनको लागि खट्छ, जसरी गधा खट्ने गर्दछ। अनि त्यसै गरी यो गधा खट्ने भन्नाले एकदमै काममा घरबाट अफिस, अफिसबाट घर, घरबाट दोकान, दोकानबाट घर, यस्तै हुन्छ नि, सबै कुराहरूमा लागिराख्ने त्यस्तो खालको जिन्दगी। किनभने उसले गधाको जिन्दगी पाएको थियो। अनि 50 वर्षको उमेरपछि फेरि कुकुरको जिन्दगी पाएको हुनाले 50 वर्षपछि अझै नराम्रो जिन्दगी, गधा काम गरेर नथाक्ने, त्यो बरु ठिकै थियो, काम गरिरहेको थियो, त्यस्तै खालको उमेर पाएको थियो, तर त्यो ठिकै भयो। तर 50 वर्षपछि कुकुरको जिन्दगी पाएको हुनाले कुकुरको जस्तो चाल हुन्छ उसको पक्कै पनि। कुकुरको जस्तो चाल भन्नाले विशेष गरेर सबै कुराहरू जुन आफ्नो हातमा थियो, यो संसार मेरो, मेरो घर मेरो भनेर घमण्ड गर्ने खालको त्यो अलिकति बिस्तारै कम हुँदै जान्छ। त्यसपछि सबै घरको बागडोर पनि अरूको हातमा पर्न जान्दछ। सम्भवतः छोराको हातमा हुन सक्छ, छोरीको हातमा हुन सक्छ, अथवा बुहारीको हातमा हुन सक्छ। कुकुरले जस्तो बुहारीले जे दिन्छ त्यही खाने, घरमा जे बन्छ त्यही खाने, त्यस्तो खालको एउटा जिन्दगी उसले जिउन थाल्दछ। अनि बाँकी कुरो फेरि 15 वर्षको जिन्दगी अनि बाँदरको जिन्दगी। यो बाँदरको जिन्दगी भनेपछि लगभग झन्डै झन्डै हाम्रो 70 वर्षभन्दा पछाडिको जिन्दगी। अनि बाँदरको जस्तो जिन्दगी भन्नाले प्रतीकात्मक रूपमा एउटा त्यति बेलासम्म छोराछोरीहरू जन्मिसकेका हुन्छन्, कहिले यो छोराकोमा, कहिले त्यो छोराकोमा, कहिले छोरीकोमा, कहिले यहाँ कहिले त्यहाँ, जसरी बाँदर एउटा हाँगाबाट अर्को हाँगामा, एउटा रुखबाट अर्को रुखमा सरे सरे जस्तै गरेर यसरी एक ठाउँमा नबसिकन कहिले यता कहिले उता त्यो किसिमले हिँडिराख्नु परेको सूर्य जस्तै एकदमै गतिशील छ श्रद्धालु भक्तजनहरू। सूर्य उदाउँदाखेरि बिहान हुन्छ, अनि सूर्य बिचमा आउँदाखेरि दोपहर हुन्छ, अनि सूर्य पश्चिममा आइपुग्दाखेरि डाँडामाथि आइपुग्दाखेरि साँझ पर्छ, अनि दिनको अन्त्य हुन्छ। यसलाई प्रतीकात्मक रूपमा हामीले यसरी पनि बुझ्न सक्छौँ। सूर्य उदाउँदाखेरि हाम्रो जन्म भयो, दोपहरमा हाम्रो जवानी भयो, अनि त्यसै गरी साँझ भनेको हाम्रो बुढेसकाल हो भने, अनि रात भनेको त हाम्रो मृत्यु हो। लगभग हाम्रो जिन्दगी पनि यस्तै हो। मानिसको बुढेसकाल उसको आफ्नो जिन्दगी नभएर अरूको जिन्दगी ग्रहण गरेको हुनाले कहिले यता कहिले उता, अर्काले दिएको खानुपर्ने, अर्काले व्यवस्था गरेको ठाउँमा बस्नुपर्ने, त्यसलाई बुढेसकाल भनिन्छ। यो नचाहँदा नचाहँदै पनि हामी सबैले भोग्नै पर्ने कुरा हो। बुढेसकाललाई हामीले न टारेर टर्न सक्छ, न छलेर छल्न सकिन्छ। यो एकदमै अकाट्य पनि हो। त्यसकारण हामीले बुढेसकालको बारेमा अहिले हामीले सोच्नुपर्छ। सोच्नुपर्छ भनेको व्यवस्था गर्नुपर्छ, धेरै पैसा सम्पत्ति कमाउनुपर्छ भन्ने कुरा चाहिँ अवश्य पनि होइन। यो एउटा तरिका, दिनचर्या चेन्ज गर्नु पर्यो, आफ्नो सोच्ने तरिका चेन्ज गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो। जवानी भन्ने कुरा त सधैँ रहने कुरै छैन। एकपटक ऐनाको अगाडि गएर हेर्नुहोस् त, आफूले आफूलाई एकदमै राम्रो देखिन्छ। अहिले हामी जवान पनि छौँ। मेरो सुनकेशला सरीको कपाल, ओहो कति राम्रो लाग्छ। मेरा आँखा यी माछा मिनाक्षी भनिन्छ, माछाका आँखा जस्ता आँखा, आफूले आफूलाई हेरेर हामी धेरै रमाउने गर्दछौँ। कति राम्रा मेरा आँखाका परेला, कोटिला गाला, मेरो अनुहार, मेरो वक्षस्थल, सुडौला हात खुट्टा। अनि त्यही बेलामा फेरि एकपटक आफ्नी हजुरआमाको नजिकै गएर हेर्नुहोस् फेरि, अनि सम्झनुहोस् कि यति बेला अब कुनै समयमा, केही समय पश्चात बुढेसकालमा आखिर म पनि त यस्तै हुनुपर्ने हो, होइन? ती आँखा हेर्नुहोस्, हजुरआमाको कपाल हेर्नुहोस्, हजुरआमाका आँखा हेर्नुहोस्, ओठ हेर्नुहोस्, कम्मर हेर्नुहोस्, कम्मर बाङ्गिएको छ, शरीर झुकेको छ, आँखा भित्र पसेको छ। बुढेसकाल वास्तवमा यही नै हो र बुढेसकाल हाम्रो यथार्थ पनि हो। यो कुरा त हामीमै भर पर्छ कि बुढेसकाललाई हामीले कस्तो बनाउने भन्ने कुरा चाहिँ हामीमै भर पर्छ। वास्तवमै भन्ने हो भने हामीमै के कस्तो बनाउने, बुढेसकाललाई एकदमै विषाद बनाउने कि विषयुक्त बनाउने, एकदमै पीडामय बनाउने, भगवानको प्रसादको रूपमा अगाडि बढाउने भन्ने कुरा वास्तवमा हामीमै भर पर्ने कुरा हो। जिन्दगीका विभिन्न चरणहरूको बारेमा बताउँदै थिएँ श्रद्धालु मित्रजनहरू। वास्तवमा यो बाल्यकाल भनेको ज्ञान आर्जनको लागि, एउटा संस्कार सिक्नको लागि हो भने, अनि जवानी भनेको धनार्जनको लागि र यो बुढापा भनौँ अथवा चाहिँ बुढेसकाल भनौँ, यो त पुण्य गर्नकै लागि हो। बचपन भन्नाले, बाल्यकाल भन्नाले सरस्वती 20-25 वर्षसम्मको, यसलाई यो एकदमै यो एउटा उत्पादनशील एउटा ऊर्जावान समयलाई यदि हामीले मोबाइलमा गफ गरेर, फेसबुक चलाएर, मोटरसाइकलमा यताउता घुमेर प्रेमी प्रेमी लिएर मोजमस्तीमा लागि आफ्नो ज्ञान आर्जन गर्ने, पढाइ लेखाइ गर्ने कुरा सकिएन भने, गर्न सकेन भने, ज्ञान आर्जन गर्न सकेन भनेदेखि एउटा महत्त्वपूर्ण जिन्दगीको एकदमै महत्त्वपूर्ण र एकदमै किमती समयलाई हामीले खेर फाल्यौँ भनेपछि सम्भवतः हामी बाल्यकाल पार गरेर गइसकेका छौँ। यो कुरा हामीले आफ्ना आफन्तहरू, हाम्रा जति पनि हामीभन्दा पछाडिका नयाँ जेनेरेसनहरूलाई हामीले यो कुरा सिकाउन सक्छौँ भनेर पनि यो कुरा मैले यहाँ लक्ष्य गरिरहेको छु। वास्तवमा जवानी भनेको भोग गर्नको लागि होला र धनार्जन गर्नकै लागि होला, तर बुढापा भनेको एकदमै शान्तिपूर्वक पुण्यार्जनको लागि हो। त्यसैले जब व्यक्ति 21 वर्षको हुन्छ भनिएको छ, भन्ने गर्दछन्, 21 वर्षको व्यक्ति भएपछि उसको विवाहको व्यवस्था गरिदिनु पर्ने हुन्छ भनेदेखि जब व्यक्ति 51 वर्ष हुन्छ, जब 50 वर्षको एउटा स्वर्ण जयन्ती भनिन्छ कि अरे, त्यो स्वर्ण जयन्ती जब मनाइसकिन्छ उसलाई त शान्तिको जिन्दगी जिउने व्यवस्था गरिदिनु नै उचित हुन्छ। यो कुरा हामी सबैजनाले सोच्नुपर्ने हो। एउटा भनाइ पनि छ, एउटा जोक पनि भन्दछन्, यो अलिकति सान्दर्भिक पनि ठान्छु मैले। 18 वर्षमा नाबालिग मताधिकार भन्ने गर्छौँ हामीले। नाबालिग मताधिकार भनेपछि देशको शासन सत्ता चलाउनको लागि आफ्नो मत, आफ्नो भोट दिने अधिकारलाई हामी बुझ्छौँ। 18 वर्ष उमेरमै भोट दिने अधिकार हामीलाई प्राप्त हुन्छ हाम्रै देशको कानुन अनुसार पनि। तर अनि फेरि विवाह गर्ने उमेर फेरि 20 वर्ष 21 वर्ष राखिएको छ। किन भनेर एउटा विद्यार्थीले जिज्ञासा लाग्दाखेरि सरले भन्नुहुन्थ्यो, मानिस 18 वर्षमा देश चलाउन सक्छ, देशको शासन सत्ता सम्हाल्न सक्छ, यो सजिलो कुरा हो। तर श्रीमती सम्हाल्नलाई त देश सम्हाल्न सक्ने भन्दा पनि अझै 2-3 वर्ष बढी अनुभव चाहिन्छ। त्यही भएर भोट दिने अधिकार 21 वर्ष 18 वर्षपछि सुरु हुन्छ भने अनि विवाह गर्नको लागि उमेर 2-3 वर्ष त्योभन्दा पनि गाह्रो हुने भएको भएर 2-3 वर्ष बढी दिएको भनेर भन्नुहुन्थ्यो। यसको पनि अलिकति प्रतीकात्मक रूपमा हेऱ्यौँ, यसले पनि धेरै अर्थहरू राख्ने गर्दछ। यसरी बचपन भनेको ज्ञान उपार्जन गर्नको लागि हो भने, जवानी धन आर्जन गर्नको लागि हो भने, बुढापा भनेको ज्ञान आर्जन गर्नको लागि हो। बुढापा भन्ने बित्तिकै, बुढेसकाल भन्ने बित्तिकै आत्ममुक्ति, जीवनको कल्याण र शान्ति मार्गमा कसरी लाग्ने भन्ने विषयमा सबैले चिन्तन गर्नुपर्ने हुन्छ। अवश्य पनि सायद जिन्दगीमा जानेर नजानेर कति पाप कर्महरू भयो होलान्, अपराधहरू पनि भयो होलान्, ती सबै कुराहरूको स्मरण गर्दै ती पाप कर्महरूबाट, ती अपराधिक कर्महरूबाट, जानी नजानी गरेका ती कर्महरूबाट, ती कर्महरूको फलबाट मुक्ति कसरी प्राप्त गर्ने भन्ने विषयमै लाग्नु एकदमै उत्तम हुन्छ। बुढेसकालमा यदि परिवारकै चिन्तामा, बुढेसकाल भएर पनि खालि परिवारकै चिन्तामा लाग्यो, तेरो मेरो भन्नमै र माया मोहमा फसिरहन्छ भने र परिवारकै एकदमै उल्झनमा परिरहेको छ भने बुढेसकाल एकदमै विषाक्त बन्ने हुन्छ, पीडामय बन्ने हुन्छ। हामीसँग दुईटा मात्रै विकल्प छ। दुईटा विकल्प के हो त श्रद्धालु मित्रहरू भनेदेखि, या त एउटा भनौँ न बुढेसकाललाई विषाक्त बनाउने, विषाद बनाउने, या त भगवानको प्रसाद बनाउने। जसरी पनि जिउन सकिन्छ। दुईटा अप्सनहरू छ हामीसित। हामी गुनगुनाउँदै पनि जिउन सक्छौँ। गुनगुनाउँदै भन्ने बित्तिकै भजन कीर्तन गर्दै, सङ्गीतहरूमा, भजन सङ्गीतहरूमा प्रभुको नाम लिँदै रमाउँदै पनि जिन्दगी जिउन सक्छौँ भने भुनभुनाउँदै पनि जिउन पर्ने हुन्छ। यो भुनभुनाउँदै भनेपछि यो पुगेन, त्यो पुगेन, मेरो छोरीको छोराको व्यवस्था भएन, उसले दुःख पायो, यता भयो, उसले दुःख पायो भन्दै सबै पारिवारिक मोह र पारिवारिक उल्झनमा जिउने, यसरी भुनभुनाउँदै जिउने, कसरी जिउने भन्ने कुरा त हाम्रै हातको कुरा हो। एकजना आमा हुनुहुन्थ्यो, त्यो प्रसङ्ग मैले यहाँ राख्न चाहन्छु कि उहाँले एउटा आर्मीको श्रीमती पनि हुनुहुँदो रहेछ। कुरै कुरामा भन्नुभयो 12,000 पेन्सन आउँछ अरे उहाँको। अनि मैले उहाँलाई भने, सबै यो 12,000 तपाईँलाई धेरै पैसाहरू आउने रहेछ, कसैको पनि भर पर्नु नपर्ने, धर्म कर्म तीर्थ व्रत त खुब गर्नुभयो होला नि भनेर मैले सोधेँ। उहाँले भन्नुभयो, यसबाट लगभग 1,000 जति त मैले खर्च गर्छु, बाँकी सबै पैसा मैले ब्याङ्कमा जम्मा गरेकी छु बाबु। अनि मैले सोधेँ किन भन्दाखेरि उहाँले भन्नुभयो, एउटी मेरा चारवटी छोरीहरू छन्, ती चारवटी छोरीमध्ये एउटीका 4जना केटाकेटी छन्, अर्कीका 3टा छोरीहरू, तेस्रीका 3टी अनि 3टी छोरीहरू, त्यसै गरी अर्की चौथीको त 2टा छोरा 2टी छोरी छन्। अनि मैले सोचेछु बाबु, म मर्नुभन्दा पहिला, उहाँको उमेर 87 वर्षको थियो वास्तवमा, अनि उहाँले सोध्दै हुनुहुन्थ्यो मर्नुभन्दा पहिला सबैको नाममा 1-1 लाखको व्यवस्था गरिदिनु पाएदेखि म आनन्दले मर्ने थिएँ। नारायण, अब कसले सम्झाइदिने यो ती वृद्ध आमालाई? सबैको व्यवस्था गर्दा गर्दै अब संसार छोड्ने दिन आइसक्यो, सबैको व्यवस्था गर्दै गइरहेकी छिन्, तर आफ्नै अगाडि आएको मृत्युलाई उहाँको दिमागले अझै पनि देख्न सकेन। उसको व्यवस्था गरिदिउँ, उसको पनि व्यवस्था गरिदिउँ। मानिसको सबभन्दा ठुलो भुल नै यही हो, उसले पुरै परिवारको व्यवस्था त गरिदिन्छ मानिसले, तर आफ्नै व्यवस्था गर्नतिर चाहिँ उसको दिमागै पुग्दैन, खुदको व्यवस्था गर्न सक्दैन, अनि आफ्नो मुक्तिको व्यवस्थातिर ध्यानै जाँदैन, आफ्नो कल्याण गर्नेतिर त उसको सोचाइ जाँदै जाँदैन। भोगको लागि जवानी हुन सक्छ मित्रहरू, तर बुढापा भनेको, बुढेसकाल भनेको त योगकै लागि हो। जहिले पनि बुढेसकाल हामी 50 वर्ष कटिसकेपछि नै यस्ता कुराहरू एकदमै सचेत भएर कसरी मोक्ष प्राप्त गर्न सकिन्छ, कसरी मुक्ति प्राप्त गर्न सकिन्छ। हामीले कालो कपाललाई कालो गर्छौँ, कहिलेकाहीँ कपाल कालो गरेर हामीले बुढेसकाललाई छोप्न त सकिन्छ, तर उसलाई चाहिँ बुढेसकाललाई, यो उमेरलाई, यो अवस्थालाई बचाउन भने हामी कदापि सक्दैनौँ। जीवनको यथार्थ यो। जति बेला 50 वर्ष हामी मनाउँछौँ, त्यसपछि आफ्नो जीवनको लागि, गति मुक्तिको लागि व्यवस्था गर्न सुरु गर्नै पर्छ हामीले। यसरी जीवनका चार चरणहरूको बारेमा भनिरहेको थिएँ। पहिलो चरण शिक्षा र संस्कारको लागि, दोस्रो चरण धनार्जनको लागि हो भने तेस्रो चरण भनेको सम्भवतः सुखको लागि हो, अनि तेस्रो चरण अनि चौथो चरण भनेको अवश्य पनि धर्मकै लागि हो, योगाकै लागि हो र शान्ति र मुक्तिको व्यवस्था गर्नको लागि हो। यो कुरा हामीले बुझ्नै पर्ने हुन्छ। मानिस जीवनमा तीनवटै त सास लिन्छ नि। वास्तवमा पहिलो सास भनेको बचपनको सास, त्यसै गरी दोस्रो सास भनेको जवानीको सास लिन्छ भने तेस्रो सास लिने भनेको बुढेसकालकै सास हो, वृद्धावस्थाको सास लिन्छ। अब चौथो सासको त के कुरा गर्नु, त्यो त अन्तिम सास हो। मृत्युको अन्तिम श्वास लिनुभन्दा पहिला आफ्नो जिन्दगीको बारेमा कल्याण गरेर शान्तिको श्वास लिँदै प्रभु परमात्मा भगवान श्रीकृष्णको नाम लिँदै यो लोक र परलोकसम्म मुक्ति र मोक्ष प्राप्त गर्न सबैजना म मेरो यही शुभकामना दिन चाहन्छु श्रद्धालु मित्रजनहरू। लौ है कृष्ण सुटुक्कै आउनु है, लौ है कृष्ण सुटुक्कै आउनु है। नन्द बाबाको आँखा छलेर, नन्द बाबाको आँखा छलेर हाम्रो माखन मिश्री लुकी लुकी खानु है। लौ है कृष्ण सुटुक्कै आउनु है, लौ है कृष्ण सुटुक्कै आउनु है। तारे सुन्दर छविको गरौँ म कसो तारे सुन्दर छविको गरौँ म कसो, यो मनको बागलाई बाँधौँ म कसरी। श्याम दर्शनको अभिलाषीमा, श्याम दर्शनको अभिलाषीमा मेरो मनको आशा पूर्ण गरिदिनु है। लौ है कृष्ण सुटुक्कै आउनु है, लौ है कृष्ण सुटुक्कै आउनु है। यो आँखाले खोजिरहन्छ सधैँ त्यो रूपलाई, यो आँखाले खोजिरहन्छ सधैँ त्यो रूपलाई, घुङ्रिएको केश राशि सुन्दर त्यो छविलाई, खोजिरहन्छु म तिम्रो त्यो भक्तिलाई, खोजिरहन्छु म तिम्रो त्यो भक्तिलाई, मलाई छिट्टै नै त्यो भक्ति मिलाइदिनु है। लौ है कृष्ण सुटुक्कै आउनु, लौ है कृष्ण सुटुक्कै आउनु है। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ पारसनाथ भगवानको जय, भक्तवत्सल भगवानको जय। श्रोताहरू, मित्रजनहरू, मैले समयको अभावले गर्दाखेरि धेरै कुरा भन्नु भए पनि कार्यक्रम सबैजनाले आफ्नो आफ्नो प्रस्तुतिहरू राख्नुपर्ने हुन्छ। विशेष गरेर युवाको एउटा अन्तर्हृदयमा धर्म जागरण, आत्मजागरणको विषयमा सबैजना बोल्नुपर्ने हुन्छ। यो छोटो समयमा मैले अलिकति कुराहरू राख्ने कोसिस गरेँ, सुनिदिनु भयो। यो समयको लागि यहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै म मेरा शब्दहरू यही विश्राम लिन चाहन्छु। धन्यवाद।
हजुर, यहाँहरूले मेरो आवाज सुनिरहनु भएको छ? हजुर, पक्कै पनि अवश्य पनि हामीले जीवन विभिन्न चक्रबाट अगाडि बढिरहेको छौँ। बाल्यावस्था, किशोर अवस्था, वयस्क अवस्था, अर्धवयस्क अवस्था, बुढेसकालको अवस्था, हामीले विभिन्न प्रकारका सुख दुःख भोग्दै, कष्टहरू भोग्दै हामीले जीवनयापन गरिरहेका छौँ। निकै नै जीवनको यथार्थवाद, ज्ञानवर्धक प्रवचन प्रस्तुत गरेर जानुभयो शिशिर खनालज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। हुन त मानव मानिसहरू पहिलाको परापूर्व कालदेखि नै एकदम बाठा र बुद्धिजीवी रहेछन् भन्ने कुरा पनि मैले बुझेँ मैले यो आज अहिलेको प्रवचनबाट। अहिले मात्र होइन कि परापूर्व कालदेखि नै पनि एकदम बुद्धिजीवी नै रहेछन्, बाठा रहेछन् भन्ने कुरा बुझ्ने मौका पनि पाएँ। र समयको उत्तरार्धतिर हामीहरू आइपुगेका छौँ। हामीहरू यति बेला छौँ हिन्दु जागरण नेपाल अभियान इजरायलको भातृ सङ्गठन हिन्दु जागरण युवा सङ्घद्वारा आयोजित कार्यक्रम आध्यात्मिक युवा जागरण कार्यक्रममा भने मलाई प्राविधिकबाट साथ दिइरहनु भएको छ कोपिला देवकोटा। र अबको समय रहेको छ, कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र अबको समय रहेको छ धर्म गतिविधि। धर्म गतिविधि लिएर विभिन्न देश देशान्तरमा भइरहेका धार्मिक गतिविधिहरू लिएर उपस्थित हुनु भएको छ सुभाष थापाज्यू। र सुभाष थापाज्यूलाई म स्वागत गर्न चाहन्छु। अबको समय रहेको छ सुभाष थापाज्यूलाई। सुभाष थापाज्यू नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद। हिन्दु जागरण युवा संघ इजरायलको प्रस्तुति कार्यक्रम आध्यात्मिक युवा जागरण कार्यक्रम अन्तर्गत छोटो धर्म गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सुभाष थापा। धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ धर्म रक्षार्थ स्थापित संस्था हिन्दु जागरण नेपाल अभियान इजरायलको भातृ संगठन हिन्दु जागरण युवा संघ इजरायलले सञ्चालन गर्दै आएको आध्यात्मिक युवा जागरण कार्यक्रम हरेक बिहिबार 9:30बाट सुरु भएर 11 बजेसम्म सञ्चालन हुनेछ। सोही कार्यक्रम अन्तर्गत देश तथा विदेशमा भइरहेका धर्म गतिविधि आम दर्शक माझ पुर्याउने हाम्रो सानो प्रयास। यो कार्यक्रम हिन्दु जागरण नेपाल अभियान इजरायलको फेसबुकबाट लाइभ प्रसारण हुने हुँदा यहाँहरूले फेसबुकबाट सुन्न र प्रतिक्रिया राख्न सक्नुहुनेछ। अब गतिविधि विस्तारमा। हिन्दु जागरण युवा संघ बैतडी शाखा पुनर्गठन गरिएको छ। धर्म निरपेक्षता विरोध अभियानमा आबद्ध भई हिन्दू धर्म संरक्षणका लागि भन्दै महारुद्र 4 सेराका सुरज चन्द्रको अध्यक्षतामा नयाँ जिल्ला कार्य समिति चयन गरिएको हो। हिन्दु जागरण युवा संघको प्रथम उपाध्यक्ष करण विष्ट र उपाध्यक्ष किरण महरा मनोनित भएका छन्। महासचिवमा विजयपुर 6 गोरख गाउँका राजेन्द्र बहादुर विष्ट र सचिवमा मल्ला देवी 2 टुन्डेका राजेन्द्र बहादुर विष्टलाई चयन गरिएको छ। त्यस्तै कोषाध्यक्षमा दिनेश धामी चयन भएका छन्। जिल्ला संयोजक हितेश चन्द्र र निरेश विष्ट सहसंयोजक तोकिएका छन्। त्यस्तै 39 जना सदस्यमा चयन गरिएको छ। यस्तै वरिष्ठ 9 जना वरिष्ठ सल्लाहकारहरू गरी 18 जनाको सल्लाहकार समिति बनाइएको थियो। समितिले धर्मनिरपेक्षता र धर्म परिवर्तन विरुद्ध अभियान चलाउने अभियानमा धर्म बहिष्कार गरौं, सनातन धर्म रक्षा गरौं, धर्म परिवर्तन गर्ने र गराउने विरुद्ध एकजुट बनौं, धर्मको रक्षा हाम्रो अभियान, अखण्ड नेपाल हाम्रो पहिचान भन्ने मूल नाराका साथ देशभर नै एकैसाथ चलिरहेको हिन्दू जागरण अभियान अन्तर्गत विभिन्न जिल्लामा अहिले हिन्दू जागरण युवा संघ गठन भइरहेको छ। हिन्दू जागरण अभियान अध्यक्ष रामकृष्ण उपाध्यायले नेपालमा धर्म युद्धको खतरा बढ्दै गएको बताउनु भएको छ। टिभी अन्नपूर्णसँगको विशेष कुराकानीमा उपाध्यायले धर्मको नाममा क्रिस्चियनहरूले नेपाललाई भोटिङको राजनीति गर्ने थलो बनाएकाले धर्मयुद्धको खतरा बढेको बताउनु भएको थियो। नेपालमा विशेष गरी हिन्दू धर्ममा आस्था राख्नेहरूलाई विभिन्न प्रलोभनमा पारेर क्रिस्चियन बनाउन खोजेको भन्दै आफूहरू यसलाई रोक्न जस्तोसुकै त्याग गर्न तयार रहेको बताउनु भएको थियो। आफूहरूले धर्म परिवर्तन मुक्त, धर्मनिरपेक्ष मुक्त मुलुक बनाउने अभियानमा थालेकाले यसका लागि जस्तोसुकै चुनौतीको सामना गर्ने तयार रहेको उहाँको भनाइ थियो। पशु बलिका पक्षधर पशुको मुक्तिका लागि विधिपूर्वक बलि दिनु शास्त्रीय बताउँछन्। बलिका विपक्ष रहनेले देवी माता भएकाले सन्तानको बलि नखाने तर्क गर्छन्। तर दशैंमा मात्र पशु बलिको चर्चा हुने गरेको छ। गृहश्रममा बसेर सुख सुविधा भोग गर्नेको अनिवार्य बलि दिनुपर्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद एवं नेपालका पञ्चाङ्ग समितिका अध्यक्ष प्रोफेसर डाक्टर रामचरण गौतमले बताउनु भएको थियो। पशु अविवेकशील प्राणी हो, उसको मुक्तिको चाहना गरेको हुन्छ। विवेकशील प्राणी मानवले मुक्ति पाउन तीर्थ, व्रत, दान, धर्म र उपकार अनेक साधन गर्न सक्छन्। तर अविवेकशील प्राणी विधिपूर्वक बलि नदिने हो भने कहिले मुक्ति हुन सक्दैन, धार्मिक विश्वास छ। अविवेकशील प्राणीलाई मुक्ति दिन मठ मन्दिरमा विधिपूर्वक बलि दिनु पर्छ। मुक्त हुनका लागि बलि हुन पाउनु पशुको अहोभाग्य हो। अदालतले जस्तो सुकै आदेश गरे पनि यो प्रथा बन्द हुन सक्दैन। शास्त्रीय मान्यता रोक्नु हुन्न, विकृति रोक्नुपर्छ, डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। पूर्व नायक बडा गुरुजी एवं राष्ट्रिय धर्मसभा नेपालका अध्यक्ष प्रोफेसर डाक्टर माधव भट्टराई पशु बलिको विरोध गर्ने हो भने गाउँ टोलदेखि शाकाहारी अभियान चलाउनु पर्ने बताउँछन्। 365 दिन गाउँ सहरमा काटिने पशुको विरोध नगर्ने, तर दशैं र मठ मन्दिरमा विधिपूर्वक गरेको पशु बलिको विरोध गर्नु संस्कृतिमाथिको आक्रमण हो। म जन्मसिद्ध शाकाहारी हुँ, तर पशु बलि शास्त्र सम्मत छ। हजारौं वर्षदेखि बलि प्रथा चलेको हो। देव पूजा, पितृ पूजा र विशिष्ट अतिथिको सत्कार गरी तीन सन्दर्भमा बलि दिने परम्परा रहँदै आएको छ। शास्त्रमा जहाँ बलिको प्रसङ्ग छ त्यहाँ मासु नखानु राम्रो मानिएको छ। खाने हो भने देवता र पितृलाई चढाएर खाए दोष लाग्दैन भनी उल्लेख गरेको समेत उहाँले बताउनु भएको थियो। हिन्दू धर्म विरोधी पुस्तक बिक्री वितरण गरेको आरोप लगाउँदै हिन्दू जागरण युवा संघ नेपाल जिल्ला कार्य समिति अर्धखाँचीले रामपालमा सयौं पुस्तक नष्ट गरेका छन्। जिल्लाको आर्धामा पूर्णिमाको दिन दशैं विशेष कार्यक्रम चलिरहेको बेला हिन्दू धर्मको धार्मिक क्षेत्रमा अन्य धर्मको प्रचार गरिरहेको भन्दै ज्ञानगंगा नामक पुस्तक नष्ट गरेको जिल्ला अध्यक्ष दिपेन्द्र श्रेष्ठले जानकारी दिनुभएको थियो। हिन्दू संस्कार अन्तर्गत विभिन्न कार्यक्रम हुने अर्धखाँची जिल्लाको प्रसिद्ध आर्धा भगवती मन्दिर परिसरमा अन्य धर्मको प्रचार गर्न नपाइने भन्दै युवाहरूले अब उपरान्त मन्दिरमा यस्ता गतिविधि नगर्न चेतावनी समेत दिएका छन्। हिन्दु जागरण युवा संघ नेपाल जिल्ला कार्य समिति अर्धखाँचीको आयोजनामा धर्म परिवर्तन विरुद्धको सचेतना कार्यक्रम सम्पन्न भएको छ। हिन्दुत्व संरक्षण र पछिल्लो समयमा बढ्दै गएको धर्म परिवर्तन न्यूनीकरण गर्न साथै धर्म परिवर्तन विरुद्ध जनचेतना फैलाउनका लागि उक्त कार्यक्रम गरिएको संघका उपाध्यक्ष दिपेन्द्र श्रेष्ठले जानकारी दिनुभएको थियो। अभियानलाई जिल्लाभर पुर्याउने उद्देश्यका साथ संघले पूर्णिमाको दिन अर्धखाँचीको आर्धामा अभियान सञ्चालन गरेको हो। यसअघि जिल्लाको खाँचीकोट गाविसमा अभियान पुर्याएको संघले अर्धा पूर्णिमाको मेलाको अवसर पारेर अर्धामा गर्न गएको हिन्दू जागरण अभियान जिल्ला सचिव विष्णु ठकुरीले बताउनु भएको थियो। उक्त कार्यक्रममा संघका केन्द्रीय अध्यक्ष पदम कुमार लगायतकोले केन्द्रीय टोली उपस्थित रहनु भएको थियो।
हिन्दुत्व संरक्षण र पछिल्लो समयमा बढ्दै गएको धर्म परिवर्तन न्यूनीकरण गर्न र धर्म परिवर्तन विरुद्ध जनचेतनाका लागि अर्धखाँचीको अर्धमा सचेतना कार्यक्रम गरी सोही धर्म नामधारी पन्थहरूले हिन्दुत्वमाथि भ्रम फैलाउने गरी बाँडेका केही पुस्तक समेत नष्ट गरी नाला जुलुस सहित बजार परिक्रमा र माइकिङ र धर्म परिवर्तन विरुद्ध प्रचार पम्पलेट वितरण गरिएको थियो। उक्त कार्यक्रममा जिल्लाका उल्लेखनीय रूपमा युवाहरूको सहभागिता रहेको उक्त संस्थाकै प्रचारक प्रमुख बिन्दु घिमिरेले जानकारी गराउनु भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले धर्मका नाममा हुने विभेद अन्त्य गरे मात्रै समाजको विकास गर्न सकिने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आर्य समाजले गरेको अन्तर्राष्ट्रिय आर्य महासम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले धर्म र संस्कृतिका नाममा हुने गरेको विभेद अन्त्य गरे मात्र समुन्नत समाजको परिकल्पना गर्न सकिने धारणा व्यक्त गर्नुभएको थियो। उहाँले बौद्धिक युगमा कर्मकाण्ड, लैङ्गिक विभेद र छुवाछुत रूढिवादी परम्पराले विकृति देखा पर्नु दुःख भएको बताउनुभयो। 3 दिनसम्म चल्ने सम्मेलनमा दक्षिण एसिया लगायतका मुलुकका प्रतिनिधिहरूको सहभागिता छन्। समाजमा धर्म परिवर्तन गराउने कार्यले तीव्रता पाएको छ। विशेष गरी इसाईहरूले धर्म परिवर्तनलाई व्यापकता दिइरहेका छन्। पछिल्लो समय गैरकानुनी रूपमा चोकदेखि गल्लीसम्म गाउँ गाउँमा धर्म परिवर्तन गराउने गिरोह सक्रिय छ। गत बुधबार बालाजु चोकमा धर्म परिवर्तन गराउँदै हिँडेकी धादिङकी सीता शर्मा नाम परिवर्तनले भनिन्, मासिक 72,000 रुपैयाँ आउँछ। एउटा नयाँ मान्छे लगे बापत 9,000 आउँछ। 10 जना सदस्य बनाउन सक्यो भने 1 लाख आइहाल्छ। उनले अझ अगाडि भनिन्, यो धर्ममा स्वतन्त्रता पनि छ। चर्चमा गएपछि आत्मीयता छ र जातपात र उचनिच भन्ने केही पनि छैन, सबै एकनाथ छन्। सीता जस्ता सयौं मानिस अहिले देशभरमा धर्म परिवर्तन र आर्थिक अवस्था सुधार गर्ने मेसोमा लागेका छन्। चर्चले विशेष गरी नियम बनाएको छ, त्यही अनुसार धर्म परिवर्तन गराइन्छ। काठमाडौँको मैजुवाल घर भएकी महर्जन थरकी महिलाले भनिन्, प्रभुबाट मुक्ति हुन्छ, स्वर्गमा बास हुन्छ भन्ने आम मानिसलाई बताउँछौँ। पर्चा, पम्पलेट, किताब दिन्छौँ, बाइबल समेत निशुल्क पढ्न दिन्छौँ। जब उहाँलाई चर्चमा लगिन्छ तब मात्र कसम खुवाएर शैतानहरूको धर्मबाट स्वर्गको बाटोमा प्रेरित गराउँछौँ। चर्चमा पुगेपछि त्यहाँ माया, ममता, सहयोग र आत्मीयता सबै हुन्छ। फुल फुलेको मौरी जस्तै हुन्छन् मान्छेहरू। बालाजु चोकमा सीता शर्मा र महर्जन थरकी महिलाले पर्चा बाँड्न थालेको 1 वर्ष भइसक्यो। उहाँहरू स्वयम्भूसम्म पुग्नुहुन्छ। यसरी काठमाडौँमा हप्ताको 4 दिन पर्चा बाँड्ने मानिसहरू चर्चको राम्रै पारिश्रमिक दिइरहेका उनीहरू बताउँछन्। डाहाले बाहुन धर्ममा बाँडेर खाने चलन छैन, यहाँ सुख छ, बाहु वर्जन थरकी महिलाले प्रहरी धरोहर भन्ने पुस्तक दिँदै भनिन्। तर काकोनिया बालाजु चर्चका पास्टर हरि प्रधान आफूले पैसा नबाँडेको जिकिर गर्छन्। भन्छन्, हामी आपसमा सहयोग चाहिँ गर्छौँ, तर पैसा बाँडेर धर्म परिवर्तन गराउने कुरो सरासर झुटको खेती हो भन्ने उहाँको भनाइ थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै निषेधको राजनीतिले विद्रोह हुने बताएका छन्। बिहिबार राजधानीको बनकालीमा अन्तर्राष्ट्रिय विराट हिन्दू सम्मेलनलाई सम्बोधन गर्दै पूर्व राजा ज्ञानेन्द्रले भने, निषेधको राजनीति भएमा असन्तुष्ट अपेक्षा हुँदै विद्रोह हुन्छ। सम्बोधनका क्रममा पूर्व राजा ज्ञानेन्द्रले नेपालमा मौलिकता र राष्ट्रियता हराउँदै गएको प्रति असन्तुष्ट जनाएका छन्। उहाँले हिन्दू सम्मेलनको उद्घाटन समारोहमा सम्बोधन गर्दै हिन्दू धर्म विश्वकै उत्कृष्ट भएको समेत दावी गर्नुभएको थियो। बनकालीमा पूर्व राजाले उद्घाटन गरेको विराट हिन्दू सम्मेलन 3 दिनसम्म चल्नेछ। शुक्रबार र शनिबार नेपाल प्रज्ञा प्रतिष्ठान सम्मेलन र महाधिवेशन हुँदै समारोहलाई सम्बोधन गर्दै भारतीय गुरु सांसदहरूले नेपाल हिन्दू राष्ट्र हुनुपर्ने र राजा सहित हुनुपर्ने बताएका छन्। विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिको आयोजनामा भएको सम्मेलनमा Thailand, America, Malaysia, Bharat, Bangladesh, Sri Lanka, Pakistan, Indonesia, Canada, बेलायत लगायत 1.5 दर्जन देशका प्रतिनिधि सहभागिता भएको समितिका सचिव अस्मिता भण्डारीले जानकारी दिनुभएको थियो। रोजगारीको सिलसिलामा इजरायलवासी नेपाली दाजुभाइ दिदीबहिनीले दशैं विशेष सांस्कृतिक मनोरञ्जनात्मक क्याम्पिङ टुरको आयोजना गरी नेपालहरूको महान चाड बडा दशैंको भव्यता साथ मनाएका छन्। हिन्दु जागरण नेपाल अभियान इजरायल र हाम्रो यात्राको संयुक्त आयोजनामा 14 अक्टोबर गएर 15 अक्टोबर साँझ फर्कने गरी भ्रमणको आयोजना गरेको थियो।
मनोरञ्जन हेतु आयोजना गरेको सो भ्रमणको क्रममा शुक्रबार राति करिब 1 घण्टाको विशेष कार्यक्रम सञ्चालन गरिएको थियो। बडा दशैंको अवसर पारेर आयोजना गरेको सो कार्यक्रमको थालनी पानसमा दीप प्रज्वलनसँगै राष्ट्रिय धुन बजाए गरिएको थियो। उक्त कार्यक्रममा हिन्दु जागरण नेपाल अभियान इजरायलका वरिष्ठ सल्लाहकार तथा हाम्रो यात्राका प्रमुख भक्ति सापकोटा, हिन्दु जागरण नेपाल अभियान इजरायलकी संयोजक नितु कार्की, हिन्दु जागरण नेपाल अभियान इजरायलकी पूर्व उपसंयोजक सुमित्रा भण्डारी लगायतले उपस्थित सम्पूर्णलाई शुभकामना दिँदै आफ्नो विचार व्यक्त गर्नुभएको थियो। त्यसपछि उपस्थित सम्पूर्णलाई भक्ति सापकोटा, नितु कार्की, दुर्गा देवी पौडेल लगायत सुमित्रा भण्डारीले लगायतकाले टीका तथा जमरा लगाई कार्यक्रमको अगाडि बढाएको थियो भने उक्त कार्यक्रममा नितु कार्की मोनिका शर्माद्वारा नृत्य प्रस्तुत गरेको थियो भने सो कार्यक्रमको सञ्चालन मोनिका शर्माद्वारा गरिएको थियो। हिन्दु जागरण युवा संघ इजरायलले सञ्चालन गरेको साप्ताहिक आध्यात्मिक युवा जागरण कार्यक्रमको छोटो धर्म गतिविधि यति नै। यो प्रस्तुति कस्तो लाग्यो? यहाँले आफ्नो सुझाव र सल्लाह हामीलाई हिन्दू डट इजरायलमा पठाउन सक्नुहुनेछ। कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोतागणलाई धन्यवाद। हवस् त आजलाई यस कार्यक्रमबाट म सुभाष थापा बिदा माग्न चाहन्छु। शुभरात्रि।
हजुर, धन्यवाद सुभाष थापाज्यू। यहाँले धार्मिक गतिविधि विश्वभर देश देशान्तरमा भइरहेका धार्मिक गतिविधिहरू आफ्नो सुमधुर कर्णप्रिय आवाजमा हामीलाई श्रवण गरेर गइसक्नु भएको छ। अति नै सजिलो भएको छ उहाँ यसरी हामीले धर्म गतिविधिहरू श्रवण गर्न पाउँदा। र समयले हामीलाई नेटो पनि काटिसकेको छ। समयभन्दा बलवान केही पनि छैन भन्ने कुरा त हामी सबैलाई जानकारी नै छ। त्यसैले आजको कार्यक्रममा उपस्थित हुनुहुने मित्रहरू कोपिला देवकोटा, गुरु भीमप्रसाद पौडेलज्यू, शिशिर खनालज्यू, नम्रता उप्रेतीज्यू, सदिच्छा कोइरालाज्यू, देवी मायाज्यू, युरिना उपाध्यायज्यू, गीता गौतमज्यू, भीमकुमारीज्यू, रामगोपाल भण्डारीज्यू, हरिशचन्द्रज्यू, सुभाष थापाज्यू लागि हार्दिक धन्यवाद दिँदै स्काइप फेसबुकमा लाइभ सुनेर र हेरेर बसिरहनुभएका तमाम श्रोता दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको हाम्रो यस कार्यक्रम के कस्तो लाग्यो यहाँहरूले पक्कै पनि सल्लाह सुझाव दिनुहुनेछ, कमी कमजोरीहरू औँलाइदिनुहुनेछ भन्दै भएका गल्तीहरू सुधार्ने मौका पाउनेछु र गल्तीहरू भएमा उनी परमेश्वरसँग क्षमा प्रार्थी हुँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। शुभरात्रि।
शुभरात्रि।
शुभरात्रि, धन्यवाद।